विक्रम सम्वत 2083 साल असार महिनाको 15 गतेबाट 9 दिनका लागि बुध ग्रह कर्कट राशिमा वक्री हुँदैछन् र जसका कारणले गर्दा मेष राशिदेखि मीन राशिसम्ममा अलग अलग प्रभाव पर्नेछ। र मैले सबैभन्दा पहिला आजको विशेष श्रृङ्खलामा मेष राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। यही 2083 साल आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण दिनमै बुध ग्रह वक्री हुँदैछन् कर्कट राशिमा। त्यसका कारणले गर्दाखेरि कुन राशिलाई के कस्तो प्रभाव रहनेछ त्यसको बारेमा चर्चा गर्नु अगाडि हामीले सबैभन्दा पहिला मैले तपाईँको मेष राशिबाट सुरुवात गर्नेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। आज 2026 29 जुन रहेको छ र रातिको 10 बजेर 45 मिनटबाट कर्कट राशिमा वक्री हुनेछन् बुध ग्रह, जलतत्व राशिमा प्रवेश गर्नेछन्, जसका कारणले यो बुधको वक्रीका कारणले स्वास्थ्य, पारिवारिक सुख सुविधा विभिन्न क्षेत्रमा यसको प्रभाव रहनेछ र 12 राशिलाई यसको असर रहन्छ। मैले सबै राशि पालो गरी गरी यहाँहरूलाई बताउने छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, कल्याण होस्। र बुध विशेष गरेर यस राशिमा यसरी प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्तो रहन्छ त त्यसको बारेमा मैले महत्त्वपूर्ण कुराहरू हजुरहरूलाई सेयर गर्नेछु, बताउनेछु। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राखिदिनु होला र आफ्ना कामहरू पनि बताइदिनु होला। र यसै गरी अब हामी अगाडि बढ्दैछु। मैले मेष राशि लिँदैछु। मेष राशिका लागि बुध ग्रह तेस्रो र षष्ठौँ स्थानको स्वामी भएर कर्कट राशिमा वक्री हुँदाखेरि पारिवारिक, मानसिक, सम्पत्ति, करियर, स्वास्थ्य, संरक्षण, समाज, कागजिक तथा निर्माणमा केही विशेष प्रभाव रहन सक्छ। र पहिला स्वास्थ्यको बारेमा कुरा गर्छु। यहाँहरू जति पनि हुनुहुन्छ पुरानो रोगहरू फेरि बल्झिन सक्छ मेष राशिलाई 8 दिनको समयमा। पेट, घाँटी, छातीसम्मको समस्याहरू आउन सक्छन्। एलर्जी, चिसो, रुगाखोकीसँग सम्बन्धित सावधानी अपनाउनुहोला। मानसिक तनावहरू बढ्न सक्छ, निद्राको कमी हुन सक्छ, रक्तचापहरू भएका व्यक्तिहरूलाई बल्झिन सक्ने सम्भावना छ, टाउको दुख्ने सम्भावनाहरू धेरै हुन सक्छ। बुध ग्रह तपाईँको यसरी गोचर गर्दाखेरि अत्याधिक सोचाइका कारणले, तनावका कारणले स्वास्थ्य बिग्रन सक्छ। अब तपाईँलाई योगा, ध्यान, मेडिटेसन, दैनिक रूपमा 30 मिनट यात्रा गर्नु राम्रो हुनेछ भनेदेखि मसलादार ओइली भोजनहरू नखानुहोला र चिनीको मात्रा कम गर्नुहोला, प्रशस्त पानी पिउनुहोला, समयमै औषधिहरू लिनुहोला। पुरानो चोट फेरि दुख्न सक्छ, आँखामा तपाईँको समस्याहरू आइदिन सक्छ, निद्रामा समस्या आइदिन सक्छ। त्यसका कारणले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला। बुध ग्रहले यसरी वक्री हुँदाखेरि आर्थिक क्षेत्रमा तपाईँको लागि सामान्यतः राम्रो भए तापनि खर्च चाहिँ धेरै बढाउनेछन् बुध ग्रहले। यसका कारणले घर मर्मतमा खर्च हुन सक्छ, सम्पत्ति किनबेचमा तपाईँको सोच सम्झेर निर्णय गर्नु पर्यो, कर्जा तिर्ने अवसरहरू, पुरानो पैसा फिर्ता हुने, जोखिमपूर्ण लगानी नगर्नुहोला, सेयर बजारमा हतार नगर्नुहोला, अनलाइन ठगीमा तपाईँ पर्न सक्नुहुनेछ, बजेट बनाएर खर्च गर्नुहोला। पारिवारिक जीवनमा खर्च बढ्ने, विलासी वस्तुमा खर्च बढ्ने र तपाईँको धेरै प्रकारको समस्याहरू आउन सक्ने देखिएको छ। त्यसका कारणले गर्दाखेरि नयाँ स्रोत साधन, आय स्रोतहरू, साझेदारी, नगद सुरक्षित तपाईँको लागि कानुनी तथा गैर कानुनी कामहरू समेत व्यापारको हिसाबले मिलाउनुपर्छ र दीर्घकालीन योजनाहरू यहाँ मेष राशिलाई बनाउनुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनमा गलतफहमी, शङ्का आदि, पुरानो प्रेम प्रेमिकासँग पूर्ण सम्पर्कमा जोडिने, नयाँ प्रेम प्रस्तावहरू आउने, हतारमा कुनै निर्णय नगर्नुहोला बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि। र यसै गरी तपाईँको लागि यहाँ मैले जति पनि हेर्दै छु के छ भन्दाखेरि विश्वासमा कायम राख्नुपर्छ, रिसलाई नियन्त्रण गर्नुपर्छ, झुट बोल्नबाट जोगिनुपर्छ, सम्मानपूर्वक व्यवहार गरेर अगाडि बढ्नु पर्यो, प्रेम सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। यसै गरी वैवाहिक जीवन पति पत्नी बिचमा तपाईँको लागि यो समय चाहिँ घरको निर्माण संयुक्त रूपमा सानो वाद विवाद ठुलो नबनाउनु होला र आर्थिक रूपमा पारदर्शिता राख्नुहोला। जीवनसाथीको सुझावलाई प्राथमिकता दिनुहोला। यात्रा, सन्तानको विषयमा शुभ समाचार, विभिन्न विश्वासहरू बढ्नेछन्, उपहारहरू आनन्द प्रदानको योगहरू छ। दाम्पत्य जीवनमा मजबुत योगहरू बन्नेछ भनेदेखि पारिवारिक जीवनमा चाहिँ केही तनावको स्थितिहरू अब आउन सक्छ, किनकि आमा बुवाको स्वास्थ्यमा समस्या आउन सक्छ, घर मर्मतको योजनाहरू हुन सक्छ, धार्मिक कार्यका योजनाहरू बढ्न सक्छन्, कुलदेवताको पूजा गर्दा राम्रो हुन्छ, आफन्तजनसँगको भेटघाट राम्रो हुनेछ, पारिवारिक जीवनमा शुभ समाचारहरू आउन सक्ने योगहरू रहेका छन्। र यसै गरी केही परिवारमा शुभ समाचार पनि सुन्न पाइनेछ भने घरको केही विशेष सम्पत्तिहरूमा छलफल हुन सक्ने सम्भावनाका योगहरू छन्। ठुला बडाको आशीर्वादहरू, घरमा सकारात्मक ऊर्जाहरू, एउटा किसिमले यो चाहिँ पोजिटिभ देखिएको छ। अर्को कुरामा चाहिँ तपाईँको लागि सम्बन्ध दाजुभाइ दिदीबहिनीमा चाहिँ सुधार भएर सानो वाद विवादमा समाधान हुन सक्ने, संयुक्त काममा सफल सहयोगहरूको योगहरू। अबको 8 दिन चाहिँ तपाईँको लागि यात्राको योजनाहरू बन्न सक्ने, पुरानो मतभेदहरू अन्त भएर सल्लाह सुझाव, आर्थिक स्थितिहरू, सम्मानको योगहरू, सम्बन्धमा घनिष्ठता बढ्न सक्ने योगहरू रहेका छन् र सामाजिक क्षेत्रमा प्रतिष्ठा, नयाँ मित्रहरू, सामाजिक कार्यहरू, प्रतिनिधि क्षमता, सम्मान र धार्मिक कार्य क्रियाकलापहरूमा र समाजसेवा, नयाँ सम्पर्कमा वाद विवादबाट टाढा रहनुहोला। मिठासमा बोली राम्रै हुनेछ। जागिरको क्षेत्रमा तपाईँलाई पदोन्नति, वरिष्ठ अधिकारीहरू, सहकर्मी, राम्रो स्थान, केही सरकारी काममा सफलता, कागजी काममा समाधानी र नयाँ सिपहरूमा अगाडि बढ्न सक्ने योगहरू र मेहनतको प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन् तपाईँको लागि। व्यापारको क्षेत्रमा नयाँ नयाँ ग्राहकहरू भेटिन सक्छन्। व्यापार विस्तार रूपमा तपाईँ अगाडि बढ्न पनि सक्नुहुनेछ मेष राशिका व्यक्तिहरूले। किन भन्दाखेरि यति बेला अलिकति विचार गर्नै पर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। किन भन्दाखेरि तपाईँको लागि विचार गरिएन भने समस्याहरू दोहोरिन सक्छन् र यसमा कागजिक रूपमा, कानुनी रूपमा चाहिँ तपाईँ अगाडि बढ्दाखेरि विचार गर्नुहोला। नयाँ योजना सफल हुनेछ र नगदमा चाहिँ राम्रो योग देखिएको छ। घर जग्गाको कारोबारमा सोचेर निर्णय गर्ने र अनलाइन व्यापारहरू चाहिँ तपाईँले आफू स्वयंले गर्नुहुन्छ भने राम्रो हुन सक्ने देखिन्छ। लाभहरू गएको छन्। विदेश जाने प्रतिक्रियाहरू बढ्न सक्छ। भिसा सम्बन्धी शुभ समाचारहरू, अध्ययनमा लागि शुभ कामको अवसरहरू, कागजित रूपमा तपाईँको राम्रो छ र केही तयार गर्नुपर्ने, यात्रा खर्च बढ्न सक्छ। विदेशी सम्पर्कसँग सम्बन्धित जोडिन सक्नुहुन्छ भने र यसै गरी धैर्य धारण गरेको धेरै राम्रो हुन्छ। अनन्त तपाईँको लागि सफलता चाहिँ व्यापारमा देखिन्छ। सन्तान पक्षमा प्रगति, उन्नति, प्रगतिशील, स्वास्थ्य राम्रो, संस्कारमा ध्यान दिनुपर्ने, नयाँ उपलब्धिहरू, अभिभावकको खुसी, विदेश सम्भावनाहरू र तपाईँको प्रतिभा जागिरमा चाहिँ एउटा देखिएको छ। शुभ समाचार सुन्न पाउनुहुनेछ। सफलता मेहनतले तपाईँलाई दिनेछ। राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने देखिएको छ र यसै गरी नयाँ अवसरहरू, सम्मान बढ्ने र लक्ष्य प्राप्ति गर्न सक्ने देखिन्छन्। अधुरा कामहरू सम्पन्न हुनेछ र नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। आत्मविश्वास बढ्ने र साथमा भाग्यले साथ दिने योगहरू र कुनै धार्मिक संस्था, कार काम कर्महरू र करियरको लागि उत्कृष्ट देखिएको छ। असफलतामा तपाईँको लागि हतारमा निर्णय नलिनुहोला, रिसमा कुनै पनि कार्यहरू नगर्नुहोला, गलत लगानीबाट जोगिनुहोला र स्वास्थ्य व्यवस्थापन, पारिवारिक वाद विवाद, झुट बोल्नबाट जोगिनुहोला र कानुनी कागजिक क्षेत्रमा नपढी हस्ताक्षर नगर्नुहोला, अत्यधिक खर्च नगर्नुहोला, गलत सङ्गतको साथीको कारणले गर्दा समुदाय कुनै पनि समयको दुरुपयोग नगर्नुहोला र अब पुरानो कुराहरूलाई अगाडि केसहरू अगाडि बढ्ने, फैसला ढिलो आउन सक्ने सम्भावना छ र वकिल सल्लाह सुझावहरू लिनुपर्ने, कानुनी विषयमा सम्झौता राम्रो विकल्प र सरकारी काममा सफलता, कागजहरू हराउन सक्छन्, चोरी हुन सक्छन्, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। बुध वक्री भएका कारणले कर्कट राशिमा यसले अलिकति होसियार रहनुपर्छ, धैर्य राख्नुपर्छ। अनन्त समस्याहरू केही न केही आउन सक्छन्। अब के गर्ने भन्दाखेरि बुध मन्त्र जप गर्ने। तपाईँलाई कुनै पनि समस्या मेष राशिको हुनुहुन्छ भने साढे सातीको दशा चलिरहेको छ, यसमा चाहिँ तपाईँको लागि बुध मन्त्र जप गर्ने, गणेशको मन्त्र जप गर्ने, तुलसी रोप्ने, दुबो चढाउने, हरियो दान तपाईँले चिजहरू दान गरिदिने, विद्यार्थीहरूलाई सहयोग गर्ने र यसै गरी बुधबारको व्रत गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, ध्यान गर्ने, सकारात्मक सोच राख्ने। अब के नगर्ने भन्दाखेरि उहाँहरूले झुट नबोल्ने, कागजिक रूपमा चाहिँ नपढी हस्ताक्षर नगर्ने, रिसमा निर्णय नगर्ने, ऋण बढाउने कामहरू नगर्ने, आवश्यक अनावश्यक खर्च नगर्नुहोला, परिवारको कुराहरूलाई चाहिँ अनदेखा नगरिदिनु होला र स्वास्थ्यमा लापरवाही नगर्नुहोला, गलत सङ्गतबाट बच्ने कोसिस गरिदिनु होला र विवादित विषयमा नपर्नुहोला, अहङ्कारबाट जोगिनुहोला। केही ज्योतिष उपायहरू, टिप्सहरू मैले तपाईँलाई बताउँदैछु। ओम बुम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला 108 पटक। ओम गम गणपति नमः गणेशजीलाई दैनिक रूपमा दुबो चढाउनु होला, हरियो मूङ दान गरिदिनु होला, गाईलाई हरियो घाँस खुवाउनु होला, तुलसीमा जल चढाउनु होला, बुधबारको दिनमा हरियो वस्त्र धारण गर्नुहोला र विद्यार्थीहरूलाई कापी कलम दान गर्नु, विष्णु भगवानजीको मन्दिरमा गएर दर्शन गर्नु तपाईँको लागि शुभ फलको प्राप्ति र घरलाई सफा सुथरा राख्नु होला। र शुभ रङमा तपाईँको लागि हरियो रङ रहेको छ, हल्का हरियो रङ र सेतो रङ एकदमै शुभ रहेको छ। अब लटरी नम्बरमा चाहिँ तपाईँको लागि एकदमै शुभ नम्बरहरू मैले लोटो लटरी नम्बरहरू 3, 5, 9, 12 अनि 14, 18, 21, 27 र 32, 36 नम्बर तपाईँको लागि अत्यन्त शुभ रहेको छ। र तपाईँको लागि जोडी नम्बरमा चाहिँ 3, 21, 5, 27 र यसै गरी 0, 9, 36 र यसै गरी 12 र 32 र 14 र 18 नम्बर रहेका छन् र अत्यन्त शुभ रहनेछ। र समग्रमा निष्कर्षमा तपाईँको परिवार स्वास्थ्यमा ध्यान दिनुपर्ने, परिवारलाई प्राथमिकता दिनुपर्ने, करियरमा प्रगतिमा अवसरहरू राम्रो भए पनि त्यसलाई सदुपयोग गर्नु पर्यो र आर्थिक योजना बनाएर अगाडि बढ्नुपर्ने तपाईँको अवस्थाहरू देखिएको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा संवाद बढ्नेछ र बुध वक्री हुँदा यस अवस्थामा धैर्य राखेर कामहरू गर्नु राम्रो हुनेछ र दैनिक रूपमा भगवान विष्णुलाई तुलसीको आराधनाले तपाईँको वैदिक र नकारात्मक प्रभावहरू कम भई शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यसो गर्नुहोला, तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल फेरि पुनः लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यो थियो मेष राशि, बुध ग्रहले वक्री गर्दाखेरि कर्कट राशिमा प्रवेश गर्दाखेरि र अर्को राशिका लागत छ यहाँहरूलाई। आजकै दिनबाट बुध ग्रहले राशि परिवर्तन गरेर वक्री हुँदैछन् कर्कट राशिमा। आज 29 जुन 2026 र 2083 साल असार 15 गते पूर्णिमाकै दिनमा रातिको 10 बजेपछिको समयपछि बुध ग्रहले कर्कट राशिमा वक्री उल्टो चाल चल्दैछन्, जसका कारणले वृष राशिका व्यक्तिहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ, रोग, ऋण, शत्रु, प्रेम, वैवाहिक, दाजुभाइ, दिदीबहिनी, समाज, जागिर र के गर्ने के नगर्ने, सफलता असफलता, भाग्य दुर्भाग्य आदि सम्पूर्ण धेरै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथामा तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। सबैको कल्याणका लागि माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूका साथमा उपस्थित भइसकेको छु। र वृष राशिका व्यक्तिहरूलाई बुध ग्रहको यो वक्री अवस्थामा वृष राशिका व्यक्तिहरूलाई दोस्रो स्थान र धन, परिवार र वाणी, पाँचौँ शिक्षा, प्रेम, सन्तान र बुद्धि भावमा विशेष स्वामी भएर तपाईँको लागि तेस्रो भाव पराक्रम भावमा कर्कट राशिमा वक्री हुँदै यो विशेष गरेर एउटा यात्राको योग बनेको छ र जसले गर्दा कागजिक आर्थिक निर्णय, शिक्षा क्षमता र प्रेम, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको विषयमा प्रभाव पर्नेछ। र यो समय चाहिँ बुद्धिमान, धैर्य र स्पष्ट योजनाहरूको आवश्यकता पर्ने समय वृष राशिका लागि बनेको छ। बुध ग्रहले आजको दिनबाट 8 दिनसम्ममा वक्री रहनेछन्, त्यसपछि फेरि मिथुन राशिमा गएर वक्री हुनेछन्। यसले गर्दाखेरि तपाईँको कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ सम्पूर्ण जानकारी जस्ताको तस्तै मैले यहाँ राख्दैछु। यो भिडियो एकदमै सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। बुध ग्रहले तपाईँको लागि सामान्यतः स्वास्थ्यमा राम्रो रहन सक्ने देखिन्छ। घाँटी, स्वर या साससँग सम्बन्धित सानो समस्याहरू आउन सक्ने सम्भावनाका योगहरू छन्। मानसिक थकानको स्थितिहरू बढ्न सक्ने सम्भावना र अत्याधिक यात्रा गर्दा शरीर कमजोर हुन सक्ने सम्भावनाको योगहरू र पर्याप्त पानी पिउनुहोला। तपाईँको लागि निद्रा पुरा लिनुहोला र योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। पुरानो रोगहरू दोहोरिन सक्ने, रोगले प्रभाव पार्न सक्ने योगहरू र बढी देखिन्छन्। मोबाइल, कम्प्युटर धेरै प्रयोग गर्दा आँखाको समस्याहरू र शरीरमा एनर्जीहरू कम हुन सक्ने सम्भावनाहरू स्वास्थ्यको विषयमा विशेष गरेर बुध वक्री हुँदाखेरि तपाईँको लागि देखिएको छ। सन्तुलन आहारहरू, मिठो खाने बानी नियन्त्रण गरिदिनु होला, गुलियो चिजबाट नियन्त्रण गरिदिनु होला र तनावलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ, किनकि अलि यसले अप्ठ्यारो पार्न सक्छ। बिहानको योग, ध्यान, मेडिटेसन तपाईँको स्वास्थ्यको लागि पोजिटिभ रहनेछ भने हिँड्ने बानी तपाईँको लागि राम्रो रहन सक्ने देखिन्छ। औषधि उपचारमा विशेष गरेर कुनै पनि डाक्टर सल्लाह सुझाव लिएर मात्रै प्रयोग गर्नुहोला। लामो दूरीको यात्रामा चाहिँ अत्यन्त अचानक स्वास्थ्य खराबी आउने भएका कारणले तपाईँलाई अप्ठ्यारो हुन सक्छ र बन्न लागेको कामहरू बिचमा छुट्न सक्छ र असहज अप्ठ्यारो परिस्थिति हुन सक्छ। समयमा भोजन गर्ने र रेस्ट गर्ने कामहरू तपाईँले गर्नुपर्छ र रोग प्रतिरोध क्षमता बढ्ने सम्भावना भए पनि मानसिक सकारात्मक आवश्यकता र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु तपाईँको लागि राम्रो हुन्छ। यो 8 दिन चाहिँ अलिकति बुध ग्रहले वृष राशिका लागि त्यति नराम्रो भए पनि अलिकति स्वास्थ्य समस्याहरू आउन सक्छन्। आर्थिक अवस्थामा अचानक आर्थिक निर्णय लिनुपर्ने हुनसक्छ। आम्दानीहरू स्रोतहरू कई स्रोत साधनहरूबाट बढ्नेछन् र अनलाइन अफलाइन डिजिटल मार्केटहरू देश विदेशबाट अन्य क्षेत्रबाट धन प्राप्तिको योगहरू बनाएको छ भने यो नयाँ आय स्रोतहरू भेटिन सक्छ। तपाईँको लागि छोटो अवधि लगानी गर्न हुन सक्ने, खर्चलाई नियन्त्रण गर्नु आवश्यक छ र बचत बढाउन सक्नुहुनेछ। अड्किएको पैसा लटरी, जुवा, तास आदिबाट लाभ हुन सक्ने, व्यापारबाट लाभ हुन सक्ने योगहरू र कागजी कारोबारहरू सावधानी अपनाउनु पर्ने र ब्याङ्किङ काममा चाहिँ यो समय चाहिँ तपाईँको शुभ योगहरू देखिएका छन् वृष राशिलाई। र अनलाइन तपाईँको सोसल मिडियाहरू कहीँ ठगीमा पर्न सक्ने, ऋण व्यवस्थापनमा सुधार भए पनि तपाईँको ठुलो धन सम्पत्ति गुम्न सक्ने सम्भावनाको योगहरू छ। सुन चाँदी किन्दा सोच सोचेर मात्रै गर्नुहोला, करमा ढिलाइ नगर्नुहोला। साझेदारी प्रतिशत तपाईँको लागि वित्तीय योजनाहरू आकस्मिक खर्चको योगहरू देखेका छन्। भविष्यको लागि राम्रो योजना बनाएर आर्थिक व्यवस्थापनलाई राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित प्रेममा नयाँ ऊर्जा, खुसी, पुरानो प्रेममा फेरि जोडिन सक्नुहुनेछ। र यो बुध ग्रहले वक्री हुँदै गर्दा तपाईँको लागि प्रेम प्रस्तावहरू अनन्त आवश्यक शङ्का नगर्नुहोला, शङ्का बढी उत्पन्न हुन सक्ने सम्भावना छ र स्पष्ट रूपमा आफ्ना कुराहरू राखेर विश्वास बढाउनु पर्ने देखिन्छ भने प्रेम यात्राको योगहरू, सानो वाद विवादहरू चाँडै समाधान भएर जानेछन् र उपहारहरू आनन्द प्रदान, शुभ र प्रेम सम्बन्धमा बलियो रहन सक्ने योगहरू पनि देखिएका छन्। र वैवाहिक जीवनसँग सम्बन्धित जीवनसाथीसँगको सम्बन्ध मधुर रहन सक्ने देखिन्छ। संयुक्त निर्णयहरू लाभदायक हुन्छन्। आर्थिक योजनाहरू मिलेर बनाउनु भयो भने राम्रो हुन सक्ने सम्भावना वृष राशिका लागि रहेका छन्। यात्राको सम्भावना छ। पारिवारिक विस्तारको योजनाहरू रहनेछ। एक अर्कालाई समय दिन सकियो भने धेरै राम्रो पोजिटिभ सकारात्मक रहनेछ। रिसलाई नियन्त्रण गरिदिनु होला र सम्मान कहाँ आफ्नो कुनै पनि कुरालाई चाहिँ तपाईँले ठेस पुग्ने कार्यहरू नगर्नुहोला। दाम्पत्य जीवनमा खुसी, आत्मविश्वास र मजबुत नै देखिएको छ भने पारिवारिक निर्णयहरू, पारिवारिक बुवा आमा, दाजुभाइ दिदीबहिनीप्रतिको परिवार मेलमिलाप र अभिभावकको साथ सहयोग र घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक वातावरण र आफन्तजनसँगको भेटघाटहरू बढ्नेछ भने पारिवारिक निर्णयहरूमा महत्त्वपूर्ण भूमिका तपाईँको बढ्नेछ। घरको मर्मत या नयाँ सामानहरू खरिद बिक्री गर्ने समयको योगहरू बन्न सक्छ र परिवारमा शुभ समाचार, अन्य केही शुभ कार्यहरू हुन सक्ने सम्भावनाका छन्। ठुला बडाको आशीर्वाद लिनुहोला दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा तपाईँको लागि केही सहयोगहरू, संयुक्त कामहरूमा सफल हुन सक्ने, मतभेद र वाद विवाद अप्ठ्यारो, तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले अलिकति अप्ठ्यारो स्थिति पनि बन्न सक्छ, तर समयमा सम्मान सामाजिक क्षेत्रमा बढ्नेछ र नयाँ मिलेर चाहिँ तपाईँ दाजुभाइ दिदीबहिनीसँग कुनै मिलेर नयाँ योजना बनाउन सक्ने सम्भावना छन्। दाजुभाइ दिदीबहिनीको प्रगति उन्नति र सम्बन्धमा विश्वास बढ्न सक्ने योगहरू छ। समाजको क्षेत्रमा, सामाजिक क्षेत्रमा नयाँ मित्रहरू बन्ने, नयाँ नयाँ व्यक्तिसँग जोडिने योगहरू बनेका छन्। समाजसेवामा रुचि बढ्न सक्छ। प्रतिनिधि क्षमता, सम्मान, धार्मिक कार्यक्रमहरूमा सहभागी, भोलिको प्रभावले तपाईँको सामाजिक सञ्जालमा अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुने र वाद विवादबाट टाढा रहनुहोला र नर्म व्यवहार गर्नुपर्ने तपाईँको सामाजिक क्षेत्रमा तपाईँको लागि देखिएको छ। यसै गरी जागिर गर्दै हुनुहुन्छ या नोकरी गर्दै हुनुहुन्छ, उहाँहरूलाई राम्रो अवसरहरू यो बुध ग्रह वक्री हुँदाखेरि आउने सक्ने देखिन्छ। पदोन्नतिको योग छ, विदेश यात्राको योग बनेको छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा प्रभावित हुन सक्ने, सहकर्मीसँगको सहयोग र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने, कागजी काममा समाधानी अपनाउनुपर्छ। सञ्चार सिपले सफलता दिलाउनेछ भने प्रतीक्षाबाट तपाईँको लागि कुनै पनि लाभहरू आफ्नो परीक्षण कामहरूबाट त्यसबाट लाभ र समय व्यवस्थापनका लागि आवश्यकता छ तपाईँको लागि र मेहनतको राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। व्यापारका क्षेत्रमा तपाईँले यो बेलामा चाहिँ नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्न सक्ने देखिन्छ। नयाँ ग्राहकहरू बढ्नेछन्। डिजिटल व्यापारमा अझ लाभदायक बन्नेछ। सोसल मिडिया, डिजिटल मार्केटहरूसँग सम्बन्धित र मार्केटिङ सफल हुने, यात्रा कामको सिलसिलामा हुन सक्ने सम्भावना र कुनै पनि पार्टनरमा काम गर्दै हुनुहुन्छ भने सम्झौता एकदमै सोच विचार गरेर गर्नुपर्नेछ। साझेदारीमा लाभदायक भए पनि कहीँ न कहीँ गएर धोका हुन सक्ने सम्भावना छन्। व्यापार, व्यवसाय, योजना, आय वृद्धि, तपाईँका पुराना ग्राहकहरूसँग पुनः फेरि फर्कनेछन्, पुनः मिलन हुन सक्ने योगहरू देखिएको छ। यात्राको, विदेश यात्राको योग बनेको छ। पासपोर्ट, भिजा, टिकट जोगाएर राख्नुहोला, हराउन सक्ने सम्भावना छन्। कागजहरू राम्रोसँग चेकअप गर्नुहोला, जाँच गर्नुहोला। विदेश अध्ययनका लागि शुभ समय, विदेशमा बस्नेहरूका लागि राम्रो योगहरू, विदेशबाट धन सम्पत्ति लाभहरू, बिजनेस व्यापारमा पनि लाभहरू र नयाँ सम्पर्कहरू बढिने, विदेशमा रहेका आफन्तजनहरूसँग सहयोग र यात्रा योजना बनाएर तपाईँलाई भाग्यले साथ दिनेछ। वृष राशिका व्यक्तिहरूलाई सन्तान पक्षबाट प्रगति, उन्नति, अध्ययनमा प्रगति, तपाईँको प्रतियोगितामा राम्रो नतिजा, सन्तानको स्वास्थ्यमा राम्रो र प्रतिभाको उजागर, शुभ समाचार, संस्कारमा तपाईँको ध्यान दिनुहोला। अभिभावकको खुसी, विदेश यात्रा र भविष्यको लागि उज्यालोको योगहरू छ। यसै गरी सफलता, मेहनतको प्रतिफल परिणाम भाग्यले साथ दिनेछ। आर्थिक प्रगति, उन्नति, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, सम्मान बढ्नेछ र अधुरा कामहरू पूर्ण हुनेछ। नयाँ सिप सिक्नका लागि तपाईँको लागि शुभ व्यापारिक सफलताहरू, अध्ययनमा उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुनेछ भने आत्मविश्वास बढेर जानेछ। अत्यन्तै राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा देखिएका छन् भने अब यसै गरी असफलता हुने सूत्रहरू के के छन् भन्दा कहीँ न कहीँ तपाईँलाई राम्रो हुँदा हुँदै पनि असफलतामा के छ भन्दा हतारमा आर्थिक निर्णय लिँदा कागज हराउने सम्भावनाका कारणले, यात्रामा तपाईँको रोकिन कारणले, रिसमा बोल्नुका कारणले, परिवारलाई समय नदिनुका कारणले र गलत लगानी गर्नाले, गलत ठाउँमा लगानी गर्नाले, झुट बोल्नाले र अत्याधिक खर्च गर्नाले तपाईँको लागि असफलताको पात्रमा, बाटोमा तपाईँ धकेलिन सक्नुहुन्छ। गलत साथीको सङ्गतले र साथीको प्रभावका कारणले र स्वास्थ्यको समस्याका कारणले पछि धकेलिन सक्नुहुन्छ। कुनै कानुनी वाद विवाद विषयहरू छन् भने कागजीकोहरू राम्रोसँग चेकअप गर्नुहोला, कानुनीमा धैर्य राख्नुहोला, वकिल सल्लाह सुझाव लिनुहोला। सम्झौता लाभदायक बनेर जानेछन्। सरकारी काम राम्रोसँग तपाईँले चेकअप गर्नुपर्ने हुन्छ र कुनै पनि पुरानो वाद विवादमा समाधान रहनुहोला, हतारमा निर्णय नगर्नुहोला। र अब के गर्ने त भन्दाखेरि तपाईँको लागि यसमा चाहिँ तपाईँको दैनिक लेख्ने बानी बसाल्नु पर्यो। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु पर्यो। भगवान श्री गणेशको पूजा गर्ने, हरियो वस्त्र प्रयोग गर्ने, विद्यार्थीहरूलाई कापी कलम दान गर्ने, हरियो मुङ दान गर्ने, बुधबारको व्रत बस्ने, नयाँ सिपहरू सिक्ने र सञ्चार कला सुधार गर्ने र लक्ष्य लेखेर आफ्नो कामहरू गर्ने, टाइम टेबल बनाएर। अब के नगर्ने भन्दा पासपोर्ट, भिसा, टिकट हराउन नदिनु होला, कागज नपढी हस्ताक्षर नगर्नुहोला, झुट नबोल्नुहोला, हतारमा निर्णय नगर्नुहोला, गलत सङ्गतबाट जोगिनु होला र अत्याधिक खर्चबाट जोगिनु होला, परिवारसँग कठोर व्यवहारहरू नगरिदिनु होला, रिसलाई नियन्त्रण गर्नुहोला, आफ्नो कुनै पनि स्वास्थ्यको ख्याल गर्नुहोला र यात्राको योजना बनाएर मात्रै गर्नुहोला, नत्र नगर्नुहोला, तपाईँलाई समस्या आउन सक्छन्। र केही ज्योतिषीय उपायहरू मैले वृष राशिका लागि लिएर आएको छु। यो बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा दाजुभाइ दिदीबहिनीसँगको हरियो मिठाई चिजहरू खाएर उहाँहरूलाई विशेष गर्ने, तुलसीमा जल अर्पण गर्ने, बुधबारको हरियो फलहरू दान गरिदिने, गणेशजीलाई धुवो चढाउने, ओम बम बुधाय नमः, ओम श्री गणेशाय नमः, विष्णु सहस्रनामको पाठ गर्ने, विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू भेट गर्ने, गाईलाई हरियो घाँसहरू खुवाउने, हरेक बुधबारको दिनमा हरियो कपडाहरू तपाईँले विशेष गरेर लगाउने र घरमा सकारात्मक वातावरण र दैनिक रूपमा धूप दीप दान र पूजापाठहरू गर्ने। र तपाईँको शुभ रङमा हरियो रङ, हल्का हरियो रङ रहेको छ, यसै गरी सेतो रङ रहेको छ। तपाईँको लक्की नम्बरमा, अत्यन्त शुभ लक्की नम्बरमा के छ भन्दाखेरि 2, 14, 5, 23, 9, 32, 14, 41, 23 र 32 नम्बर तपाईँका लागि विशेष गरेर रहेका छन्। र यो थियो वृष राशि। म अर्को राशि लिएर उपस्थित हुनेछु, मिथुन राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे। यहाँहरूलाई स्वागत छ। आज विक्रम सम्वत 2083 साल आज यही असार महिनाको 15 गतेबाट बुध ग्रहले वक्री भएर तपाईँको कर्कट राशिमा प्रवेश गर्दैछन्। मिथुन राशिका लागि विशेष गरेर स्वास्थ्य, प्रेम, विवाह, दाजुभाइ, परिवार, दिदीबहिनी, समाज र जीवनमा जागिर अनि व्यापारमा, विदेश यात्रामा तपाईँको लागि सन्तान पक्षमा, सफलतामा, असफलतामा, मुद्दा मामिला, उपाय के गर्ने के नगर्ने आदि, शुभ अङ्क, लटरी नम्बर सम्पूर्ण कुराहरूलाई जस्ताको तस्तै मैले यो भविष्यवाणी यहाँ राख्न उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण भिडियो रहेका कारणले सबैजनाले यो भिडियोलाई सेयर गरिदिन, लाइक गरिदिन, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मुख्य प्रभावहरू के कस्तो छ त्यसका कारणले र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति भागवत आदि कथाका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। सबैको जय होस्, कल्याण होस् भन्दै म माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलामा बुध ग्रहले राशि परिवर्तन गर्दा वक्री हुँदा विशेष गरेर यो मिथुन राशिका लागि के कस्तो प्रभाव रहनेछ त्यसका बारेमा म चर्चा गर्नेछु। मुख्य रूपमा बुध ग्रह मिथुन राशि लग्नको स्वामी भएर तपाईँको पहिलो स्थानको मालिक भएर चौथो स्थानको स्वामी भएर बुध ग्रह दोस्रो घर वाणी, धन, परिवार वक्री हुँदैछन्, जसले यो परिवारमा बोलीमा निर्णय क्षमता, मानसिक स्थिति र घरको सुख शान्ति समृद्धि तथा व्यक्तिगत जीवन आत्मविश्वासमा विशेष प्रभाव पर्नेछ, जसका कारणले यो स्पष्ट धैर्य र स्पष्ट सोच र आर्थिक अनुशासन अपनाउनु सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो मन्त्र बन्नेछ। र आउनुहोस् अब सुरुवात गरौँ यस मिथुन राशिका लागि। मिथुन राशिका लागि स्वास्थ्य सामान्यतः रहनेछ, मानसिक थकान बढ्नेछ, तनावका कारण निद्रामा समस्या आउनेछ, घाँटी, दाँत, मुखको समस्या पर्न सक्ने सम्भावना छन्, पाचन प्रणाली, पेटसँग सम्बन्धित समस्या पर्न सक्छ, धेरै चिसो र धेरै तातो खानेकुराहरूले तपाईँलाई नोक्सान गर्न सक्ने देखिन्छ। अब यसको उपाय के छ भन्दा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन र पर्याप्त पानी पिउने, रोगबाट दोहोरिन नदिने, समयमा खाना खाने, रक्तचापलाई नियन्त्रण गर्ने, आँखा, स्नायु थकान आदि धेरै समय मोबाइल कम्प्युटरको प्रयोगका कारणले र विभिन्न यी अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्, त्यसका कारणले निद्रामा कमी कमजोरी हुन सक्छ। मानसिक सकारात्मक कायम राखेर अगाडि बढ्नुहोला, सानो समस्या व्यवस्थापन गर्नुहोला, नियमित रूपमा परीक्षण गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। आर्थिक अवस्थापन तपाईँको लागि हतारमा कुनै पनि निर्णय नगर्नुहोला। पुरानो कुनै ऋणहरू तिर्न यदि सम्भव छ भने तिर्दा राम्रो, कुनै भुक्तानी पेमेन्टहरू घट्न सक्ने सम्भावना र त्यसको सूची बनाएर काम गर्नुहोला। ब्याङ्क खाताको विशेष गरेर वितरण विशेष एकदमै राम्रो चेकअप गर्नुहोला, कहीँ न कहीँ पैसाहरू गायब हुन सक्ने, चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना छन्। बचतलाई विशेष बढाउन सक्नुभयो भने राम्रो हुन्छ। परिवारको लागि खर्च गर्नुपर्ने अनावश्यक विलासी वस्तुमा खर्च नगरिदिनु होला र यो बेलामा तपाईँको लागि विशेष योग्यहरूसँगको सल्लाह सुझाव लिँदाखेरि मिथुन राशिले राम्रो हुन्छ। पुरानो पैसाहरू फिर्ता आउन सक्छन्, नयाँ आम्दानीका स्रोतहरू खुल्ला हुनेछन्, पारिवारिक लाभ क्रमहरू बढेर जानेछ। ऋण व्यवस्थापन र कर कानुनी शुल्कहरू तपाईँको यो समयमा तिर्नुभयो भने राम्रो हुन्छ। अनलाइन कारोबारमा सम्बन्धित अपनाउनु होला र साझेदारी काम हिसाब राख्नुहोला। घर जग्गा जमिनको कारोबारमा तपाईँले नगरेकै राम्रो, रोक्नु राम्रो हुनेछ भने बिमा कागज तथा जाँच गर्नुहोला र आर्थिक अनुशासन ठुलो लाभ मिल्न सक्ने भविष्यको लागि योजना बनाएर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा गलतफहमी, शङ्का, लडाइँ झगडा, मनमुटावको स्थिति, शङ्कापदहरू कुराहरू धेरै उत्पन्न हुन सक्ने सम्भावना मिथुन राशिलाई रहेका छन्। बुध ग्रह वक्री हुँदाखेरि कर्कट राशिमा पुरानो प्रेम प्रेमिकासँग पुनः सम्पर्क हुन सक्ने देखिन्छ र नयाँ प्रेम प्रस्तावहरू आउन सक्छ। अनावश्यक शङ्का नगर्नुहोला, यसले तपाईँलाई छुटिनुपर्ने, टाढा बस्नुपर्ने स्थिति हुन सक्छ। विश्वासमा कायम राख्नु पर्यो, समय दिएर सम्बन्धलाई सुधार गर्नु पर्यो, रिसलाई नियन्त्रण गर्नु पर्यो। प्रेम यात्राको सम्भावना र सम्बन्ध अझ बलियो बनाउन सक्ने तपाईँको हातमा रहेको छ। यसै गरी मैले अब पति पत्नी बिचको जीवनमा जीवनसाथीप्रति स्पष्ट आफ्ना कुराहरू राख्नुहोला, आर्थिक छलफल गर्नु, सानो कुरालाई ठुलो विवाद नबनाउन, संयुक्त निर्णयहरू लाभदायक हुनेछन्। जीवनसाथीको भावनालाई सम्मान गरेर परिवारको विस्तार योजना बनाउन सक्ने, एक अर्कालाई समय दिएर धार्मिक यात्राको योगहरू, देवलाई मठ मन्दिर तीर्थ यात्रामा तपाईँ जान सक्नुहुनेछ। दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। यसरी दाजु बुवा आमा दाजुभाइ दिदीबहिनीमा पारिवारिकमा विषयमा विभिन्न समस्याको छलफल गरेर त्यसलाई हल गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। ठुला बडाको सल्लाह सुझाव तपाईँको लागि घरमा धार्मिक कार्यहरू र घरको वातावरण सुधार्ने र तपाईँ आमा बुवा अझै त राम्रो हुनेछ। तपाईँसँगको भेटघाट, पारिवारिक जिम्मेवारीहरू बढ्न सक्छन्, शुभ समाचारहरू आउन सक्छ, नयाँ नयाँ सामानहरू खरिद बिक्री गर्ने, परिवारमा मेलमिलाप कायम राख्नुपर्ने हुन्छ र यसै गरी दाजुभाइ दिदीबहिनीमा सम्बन्ध राम्रो, सहयोगहरू प्राप्त हुने र सानो वाद विवाद पनि समाधान भएर जान्छ भन्ने कुराहरू देखेका छन्। यात्राको योगहरू बनेको छ, आर्थिक सहयोगको योग बनेको छ, संयुक्त काममा सफल बन्नेछ, भाइ बहिनीको प्रगति, उन्नति, योजना र सम्मान बढ्ने र सम्बन्धमा अझै घनिष्ठताको योगहरू बनेको छ भनेदेखि यसै गरी सामाजिक जीवनमा तपाईँको लागि सम्मान बढ्नेछ, नयाँ साथीहरू बन्नेछन्, सामाजिक कार्यक्रममा सहभागिता, बोलीको प्रभावहरू, प्रतिनिधि क्षमताहरू, समाजबाट सम्मान प्राप्ति र धार्मिक कार्यमा सहभागिता, वाद विवादबाट टाढा रहनुहोला, नर्म भई आफ्नो जीवनमा दैनिक जीवनमा कार्यहरू गर्नुहोला र नयाँ सम्पर्क भविष्यका लागि लाभदायक बन्नेछ। जागिरको क्षेत्रमा कार्यस्थलमा जिम्मेवारीहरू बढ्न सक्छन्, तनाव बढ्न सक्छ, वरिष्ठ अधिकारीको प्रभावित तपाईँलाई विशेष हुनेछन् तपाईँका कामद्वारा। फेरि पनि यहाँ दबाव र केही खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। पदोन्नतिको सम्भावना छ, नयाँ योजना परियोजना सहकर्मीको सहयोगहरू तपाईँले प्राप्त गरेर।
ठुल्ठुला विषयहरूमा काम अगाडि बढाउन सक्नुहुनेछ भने यसै गरी कागजी काममा दोहोरो जाँच गर्नुपर्नेछ, सम्झौता सोचेर गर्नुपर्ने हुन्छ। नयाँ सिप सिक्ने अवसरहरू र यहाँहरूले यो समय पालनको आवश्यकता छ। टाइम टेबल बनाएर काम गर्नुहोला। मेहनतको प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार, व्यवसाय, आर्थिक स्थिति, नयाँ ग्राहकहरू, तपाईँको डिजिटल मार्केटहरू, व्यापारमा लाभहरू, सोसल मिडिया, अनलाइन स्टक मार्केटहरूमा लाभहरू, विज्ञापनमा लाभ मिल्नेछ भने साझेदारीमा पार प्रतिष्ठाहरू राख्नुहोला। नयाँ सम्झौता सोचेर गर्नुहोला र नगद प्रवाहमा सुधार र पुराना ग्राहकहरूसँग पूर्णतः मेलमिलाप हुन सक्ने योगहरू देखिएका छन्। छोटो यात्राको योगहरू बनेको छ। भविष्यको योजना बनाएर अगाडि बढ्नुहोला। विदेश यात्रासँग सम्बन्धित तपाईँको लागि राम्रो छ। कहीँ न कहीँ डकुमेन्टहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना छन्। कागजी रूपमा तपाईँले जाँच गर्नुहोला। विदेश अध्ययनका लागि, विदेश व्यापारका लागि, विदेश सफल यात्राको लागि र सम्पर्क विदेशमा पढाइका लागि एकदमै राम्रो योगहरू र विदेशी सम्पर्कहरू जोडिने, मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ भने नयाँ अवसरहरू प्राप्ति हुनेछन्। यात्रा योजनाहरू सफल बन्नेछन्। भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ र सन्तान पक्षबाट प्रगति, उन्नति, अध्ययनमा राम्रो, प्रतियोगिता परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सक्ने र तपाईँको प्रतिभा जागिरमा अत्यन्त उत्कृष्ट योगहरू र शुभ समाचारहरू प्राप्त हुन सक्ने योगहरू, अभिभावकको खुसी, सुख, शान्ति, समृद्धि, विदेशी अध्ययन र सन्तानको स्वास्थ्यमा राम्रो रहन सक्ने भविष्य उज्जवल देखिएको छ भने अब तपाईँले अर्को कुरामा चाहिँ सफलतामा के छ भन्दाखेरि तपाईँको मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा सुधार हुनेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, अधुरा कामहरू पुरा हुनेछन्, मान सम्मान बढ्नेछ, करियरमा प्रगति हुनेछ। यसै गरी व्यापारमा नयाँ व्यापारको विस्तार गर्न सक्नुहुनेछ, अध्ययनमा उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ भने आत्मविश्वास बढेर जानेछ भने भाग्यले तपाईँलाई साथ दिनेछ। यसै गरी असफलताको क्षेत्रमा तपाईँका कारणले, तपाईँका गल्तीका कारणले तपाईँ ती क्षेत्र असफल हुन जान सक्नुहुन्छ। हतारमा निर्णय नगर्नुहोला। भुक्तानी पेमेन्टहरू तपाईँले विचार गर्नुहोला। गलत मोबाइल का कारण या तपाईँको गलत ट्रान्सफरका कारणले या तपाईँको बोलीका कारणले विवादमा तानिन सक्नुहुन्छ। कागजी रूपमा नजाँचिकन कार्य गर्दाखेरि तपाईँ फस्न सक्नुहुनेछ। अनावश्यक खर्च, परिवारसँगको कठोर व्यवहार, गलत लगानी, गलत स्वास्थ्यको कारण र रिस नियन्त्रण नगर्नु र अफवाह फैलाउनु, झुटा कुराहरू फैलाउनुमा तपाईँ पछाडि धकेलिन सक्नुहुनेछ। अब कानुनी विषयमा तपाईँको मुद्दा मामिलामा कागजीको रूपहरू एकदमै विशेष गरेर ख्याल गर्नुहोला। कानुनी सल्लाह, सुझाव, सम्झौता, सरकारी कामहरू अगाडि बढाउँदा बढ्न सक्ने सम्भावना छन् र पुरानो वाद विवाद समाधान र अर्कोतर्फ तपाईँको लागि सुरक्षित गर्नुहोला। धैर्य राख्नुहोला, हतारमा कुनै निर्णय नलिनुहोला। अब के गर्ने त भन्दा ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, भगवान गणेशको पूजा गर्ने, बुधबारको दिनमा हरियो वस्त्र धारण गर्ने, विद्यार्थीहरूलाई कापी कलमहरू दान गरिदिने, हरियो मुङ दान गर्ने र तपाईँको खर्च भुक्तानी लेखाजोखा एकदमै हिसाब किताबहरू राम्रोसँग गर्ने, परिवारसँग खुल्ला गरेर आफूले कुराहरू गर्ने, आर्थिक योजना लेखेर अगाडि बढ्नुहोस्। योग, ध्यान, मेडिटेसन तपाईँको लागि दैनिक रूपमा र सकारात्मक सोच राख्नुहोस्। अब के नगर्ने भन्दाखेरि भुक्तानीमा ढिलो नगर्ने, कागजहरूमा नपढी हस्ताक्षर नगर्ने, झुट नबोल्ने, रिसमा निर्णय नगर्ने, परिवारको व्यवस्थापन नगर्ने र अनदेखा नगर्ने, अनावश्यक ऋण नलिने र गलत सङ्गतबाट बच्ने, गलत साथीबाट बच्नु पर्यो र स्वास्थ्यमा लापरवाही नगर्नुहोला, अफवाह नफैलाउनुहोला, बिना योजना ठुलो लगानी नगर्नुहोला। र अब विशेष केही ज्योतिष उपायहरू रहेका छन्। ओम बुम बुधाय नमः, ओम ब्राम ब्रिम ब्रुम ओम बुम बुधाय नमः मन्त्रको गणेशजीलाई दियो चढाउने, तुलसीमा जल चढाउने, बुधबारको हरियो फल दान गर्ने, गाईलाई हरियो घाँस खुवाउने, विष्णु सहस्र नामको पाठ गर्ने, विद्यार्थीलाई दैनिक सामानहरू तपाईँले दान गर्ने र हरियो वस्त्र दान गर्ने। तपाईँको शुभ रङमा हरियो रङ, हल्का हरियो रङ, सेतो रङ। लटरी नम्बरमा तपाईँको लागि 5, 23, 8, 32, 14, 41, 23 र 50 र 32 रहेको छ, 41 रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मिथुन राशि 2083 साल आज असार 15 गतेबाट बुध ग्रहले कर्कट राशिमा वक्री हुँदाखेरि तपाईँको राशिलाई के कस्तो प्रभाव थियो म सम्पूर्ण जानकारीहरू राखेको थिएँ। अर्को भिडियोमा म फेरि उपस्थित हुनेछु। जय माताजी। 2083 साल आज असार महिनाको 15 गतेबाट र जुलाई महिनाको 29 तारिकबाट विशेष गरेर बुध ग्रह कर्कट राशिमा प्रवेश गरेका छन् र वक्री हुँदैछन्। यो वक्री अवस्थामा जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। आज बुध ग्रह तपाईँको विशेष गरेर कर्कट राशिमा वक्री हुँदैछन्, जसका कारणले गर्दा सामान्यतः चन्द्रमाको आधारितमा व्यक्तिजनको कुण्डलीमा यो दशा ग्रह गोचरहरूको परिणाम भने फरक हुन सक्छ। मैले कर्कट राशि लिएको छु। यहाँहरूले चिना टिप्पण कुण्डलीहरू केही देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। र सबैभन्दा पहिला हामीले कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका व्यक्तिलाई मानसिक तनावहरू घटाउने र प्राप्त निद्रा लिने कामहरू गर्नुहोला। छाला, पेट, एलर्जी समस्या, पेटसँग सम्बन्धित पाचन क्रियासँग सम्बन्धित समस्या आउनेवाला देखिन्छ। तनाव बढी हुन सक्छ, पानी प्रशस्त पिउनुहोला, मौसम अनुसारको खानपिनमा विशेष ध्यान दिनुहोला र योग, ध्यान, मेडिटेसन पुरानो रोगका कारणले तपाईँलाई समस्या पर्न सक्छ। औषधि उपचार बिचमा बन्द नगर्नुहोला र मिठाई चिजहरू, गुलियो चिजहरू, ओइली मसला स्पाइसी चिजहरू नखानुहोला। हिँड्ने डुल्ने बानीमा तपाईँलाई ऊर्जा प्राप्ति हुनेछ। आँखा दुख्ने, टाउको दुख्ने समस्याहरू आउन सक्छन्। नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु होला, राम्रो हुन्छ तपाईँको लागि। र यसै गरी धन आर्थिक पक्षमा तपाईँको लागि अलिकति पैसाहरू खर्च हुन सक्ने बजेट बनाएर अगाडि बढ्नु होला, किन भन्दाखेरि भोलि गएर समस्या बाधाहरू हजुरहरूको जीवनमा आउन सक्ने सम्भावना अलि बढी देखिएको छ। त्यसका कारणले कुनै नचाहिँदो चिजहरूमा खर्च पनि नगर्नुहोला। पुरानो ऋणहरू चुक्ता गर्ने, ऋण तिर्ने योगहरू बनेको छ र महालक्ष्मीको कृपा योगहरू बनेको छ तपाईँको लागि। र बचतमा अलिकति ख्याल गर्नुहोला। ब्याङ्क तथा कागजी रूपमा अलिकति सावधानीपूर्वक रहनुहोला र यो 8 दिनको कार्यक्रममा तपाईँले लेनदेनको विषयहरू नगर्नुहोला। आकस्मिक केही रकमहरू छुट्याएर राख्नुभयो भने तपाईँको खर्चका लागि राम्रो हुन्छ र पारिवारिक आवश्यकता खर्च बढ्न सक्ने, अनुशासन भविष्यका लागि सुरक्षित बनाउनु पर्यो। प्रेम जीवनमा गलतफहमी हटाउने प्रयास गर्नुपर्छ। तपाईँको लागि प्रेममा स्पष्ट रूपमा कुराहरू राख्नु पर्यो। रिसको भरमा निर्णय नगर्नुहोला। नयाँ नयाँ सम्बन्ध बन्ने सम्भावना छन्। पार्टनर बिचमा तपाईँको भावनालाई अलिकति कन्ट्रोल गर्नुपर्छ। विश्वास कायम राख्नुपर्छ। समय र सम्बन्ध बलियो बनाउने कोसिस गर्नुपर्छ। तेस्रो व्यक्तिको हस्तक्षेपका कारण तपाईँको लागि जीवनमा बिग्रन सक्ने सम्भावना छ। सानो उपहारले सम्बन्धलाई बलियो बनाउने, धैर्यता, प्रेम, आधारको योगहरू बन्नेछ। कर्कट राशिका व्यक्तिलाई वैवाहिक जीवनमा खुलेर आफ्ना कुराहरू राख्नुहोला। पुरानो वाद विवादमा समय अलिकति ध्यान दिनुहोला। अत्याधिक आर्थिक स्थितिलाई नियन्त्रण गर्नुहोला। एकअर्कालाई समय दिनुहोला र अनावश्यक शङ्का गर्ने कार्यहरू नगर्नुहोला। तपाईँको जीवनमा एकदमै नराम्रो प्रभाव रहन सक्छ। यात्राको योगहरू बनेको छ। रिसलाई नियन्त्रण गर्नुहोला। सम्मान, विश्वास र सम्बन्धले नै तपाईँको घर परिवारमा सुख वृद्धि हुन सक्छ, नत्र चाहिँ समस्या आउन सक्छन् र धार्मिक कार्यमा सहभागी हुने शुभ योगहरू छन्। परिवारमा शान्त वातावरण कायम रहन सक्ने सम्भावना देखिन्छ। अभिभावकको सल्लाह सुझाव र परिवारको भोजन सँगै गर्ने र परिवारका साथ सहयोगहरू लिने, सानो सानो विवादमा ठुलो बनाउने कार्यहरू नगर्नुहोला। धार्मिक वातावरण, तपाईँको आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। पारिवारिक सदस्यमा सहयोगहरू प्राप्ति, शुभ समाचारहरू प्राप्ति, घरको मर्मत सजावट योजना, तपाईँको परिवारमा मेलमिलाप विशेष गरेर राम्रो छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा प्रेम बढ्ने, सद्भाव बढ्ने, भाइबहिनीको प्रत्येक प्रगति, उन्नति, संयुक्त योजनाहरू सफल हुन सक्ने योगहरू देखिएका छन्। यात्राको योगहरू बनेको छ। पुरानो मनमिटावहरू हटेर जानेछ र आर्थिक लेनदेनमा स्पष्ट रूपमा अगाडि राखेर अगाडि बढ्नुहोला। परिवारको जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुनेछ र प्राप्त निद्रा पनि तपाईँलाई लिनुपर्ने आवश्यकता छ। समाजमा चाहिँ तपाईँको आर्थिक स्थितिहरू बढ्नेछ। धार्मिक कार्यक्रममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नयाँ चिनजान, बोलीमा नर्मता, विश्वास, सेवा, विवादितबाट टाढा रहनुहोला र प्रतिनिधि क्षमताहरू मिल्न सक्छ। शुभचिन्तकको साथ, सहयोग, सञ्जाल तपाईँको लागि देखिन्छ। प्रतिष्ठाहरू बढेर जानेछन् भने यसमा चाहिँ तपाईँको नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय, करियर यी विभिन्न क्षेत्रमा शुभ योगहरू छ र पदोन्नतिको सम्भावना पनि छ। धैर्यता धारण गरेर अगाडि बढ्नु पर्यो। कागजी रूपमा तपाईँले एकदमै कामहरू विचार गरेर गर्नु पर्यो। नयाँ सिप सिक्नका लागि कार्यालयमा वाद विवादहरू भने कति पनि नगर्नुहोला। ठुलै समस्यामा पर्न सक्नुहुन्छ, फस्न सक्नुहुन्छ। त्यसका कारणले गर्दा पुरानो कुनै वाद विवादहरू छ भने त्यसलाई सबैसँग मिलेर त्यसलाई समाधानतिर लाग्नुपर्ने स्थिति देखिन्छ। सहकर्मीसँग सहकार्य बढाउनुहोला, यसले राम्रो हुन्छ। मेहनतको उचित फलहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायका क्षेत्रमा मैले हेर्ने हो भने समग्रमा तपाईँको नयाँ नयाँ सम्झौताहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू देखिएका छन् र केही अगाडि बढ्न सक्नुहुनेछ भने यसै गरी तपाईँको ग्राहकसँगको सम्बन्ध पनि राम्रै रहनेछ। पुराना ग्राहकहरूसँगको मिलेर व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। ठुलो जोखिम नलिनुहोला, हिसाब किताब मिलाएर राख्नुहोला, मार्केटिङमा ध्यान दिनुहोला, विस्तारको योजना बनाउनुहोला, अघि बढ्नुहोला। कर्मस व्यापार व्यवसाय राम्रो हुनेछ। देश विदेशको यात्रा अगाडि बढ्न सक्छ। कागजी रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर एकदमै लेनदेनको विषयहरू गर्दा र कागजी रूपमा काम गर्दाखेरि समाधानी अपनाउनुहोला। यात्रा उपयोगी बन्छ। तीर्थयात्राको योग छ। यात्रामा स्वास्थ्यको ख्याल गर्नुहोला, खर्चको योजना बनाउनुहोला। नयाँ अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक भित्र सुखद रहन सक्ने, लामो दूरीको यात्रामा धैर्यता अपनाउनु पर्ने योगहरू छ। लामो दूरीको यात्रामा तपाईँलाई कता कता अप्ठ्यारो पर्न सक्ने सम्भावनाका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि धैर्य धारण गरेर काम गर्नुहोला। व्यापार व्यवसाय यात्राबाट तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। जय शम्भु, हर हर महादेव। यसै गरी सन्तान पक्षबाट खुसी, प्रगति, अध्ययनमा सहयोगहरू, विद्यार्थीहरूलाई राम्रो सन्तानसँग समय बिताउने अवसरहरू, आत्मविश्वास बढ्ने, प्रतिभा बढ्ने, अनुशासन, ध्यान, आत्मबल, प्रेरणा, प्रतियोगिता, सफलता, शुभ समाचारहरू प्राप्ति हुन सक्ने योगहरू छ। विद्यार्थीजनहरूका लागि एकाग्रतामा ध्यान बढाउनुहोला। पुरानो नोट पुरा अवलोकन गर्नुपर्ने, परीक्षाको तयारी गर्नुपर्ने, गुरुको सल्लाह सुझाव अनुसन्धान लाभदायक र विदेश अध्ययनको योजना व्यवस्थापन आलस्यलाई त्याग गर्नुहोला। नयाँ विषय सिक्ने अवसरहरू निरन्तर अभ्यासले तपाईँलाई सफलता प्रदान गर्नेछ भने मेहनतले राम्रो राम्रो परिणामहरू दिनेछ। अड्किएको कामहरू तपाईलाई बन्ने योगहरू बन्छन्। सम्मान, प्रशंसा, नयाँ जागिर खुल्ने योगहरू, विश्वास बढ्ने, आर्थिक उन्नति, प्रगति, प्रतियोगिता परीक्षा, परिवारको साथ सहयोग, धार्मिक कार्यबाट मानसिक शान्ति, दीर्घकालीन योजनामा सफल मिल्न सक्ने योगहरू रहेका छन् भने तपाईको लागि असफलताबाट बच्ने प्रयास गर्नुहोला। हतारमा कुनै पनि प्रकारको निर्णय नगर्नुहोला, तपाईले चाहिँ यसले समस्या पार्न सक्छ। र कोद्रालाई एकदमै नियन्त्रण गर्नुहोला, कागजको रूपमा एकदमै चेकअप गरेर जाँच गरेर मात्रै गर्नुहोला। अनि झुटो आसमान नबाँड्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, स्वास्थ्यलाई एकदम ख्याल गर्नुहोला, अफवाह फैलाउने काम नगर्नुहोला, नकारात्मक प्रभावबाट बच्ने कोसिस गर्नुहोला। र यो समय तपाईँले सदुपयोग गर्नुपर्ने, अनुशासनको कायम राख्नुपर्नेछ भने मुद्दा मामिलातर्फ तपाईँको कागजहरू, कामहरू, ध्यानहरू जान सक्ने सम्भावना छ। एकदमै कागजी रूपमा जाँच गर्नुपर्छ। एकदमै सम्झौता गर्दाखेरि विचार गर्नुपर्नेछ, सत्य पक्षमा रहनुहोला, अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनुहोला, रिसमा कुनै प्रतिक्रिया नदिनुहोला, आर्थिक वाद विवादमा नपर्नुहोला, धैर्य राख्नुहोला र परिणाम सुरक्षित राख्नुहोला। न्यायको सम्भावना देखिन्छ। अब के गर्ने त? केही समस्याहरू आए, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू आए भने तपाईले चाहिँ गणेशजीको पूजा गर्ने, ओम ओम बुधाय नमः मन्त्रको जप गर्ने, हरियो वस्तु दान गर्ने, विद्यार्थीहरूलाई विशेष गरेर सहयोग गर्ने, खर्चको हिसाब किताब राख्ने, आमा बुवाको सेवा गर्ने, ध्यान योगा मेडिटेसन गर्ने, समयमा सुत्ने बानी बसाल्नुहोला, मधुर वाणी प्रयोग गर्नुहोला र नियमित रूपमा पूजापाठ गर्नुहोला। र अब तपाईले के नगर्ने भन्दा झुट नबोल्ने, अनावश्यक ऋण नलिने, रिसमा नियन्त्रण गर्ने, कसैको अपमान नगर्ने, अनि अर्को कुरामा चाहिँ तपाईको लागि स्वास्थ्य व्यवस्थापन नगर्नु, तपाईले ख्याल नगर्नु भनेको तपाईलाई हानिकारक छ। ठुलो जोखिम लिन लगानी गर्नबाट जोगिनु पर्यो, अफवाह झुटो आसमानहरू फैलाउनेबाट जोगिनु पर्यो, कागज नहेरिकन हस्ताक्षर गर्नु भएन, परिवारलाई समय दिनु पर्यो, अहङ्कार नगर्नु होला। अब तपाईको लागि एकदमै राम्रो टिप्स मैले के बताउँदैछु भने मन्त्र ओम बम बुधाय नमः, ओम गम गणपतये नमः, ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविन्द कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्र चाहिँ तपाईले जप गर्नुभयो भने तपाईको लागि धेरै राम्रो हुन्छ। लकी नम्बर तपाईको लोटो नम्बर, लटरी नम्बर रहेको छ 3, 5, 9, 14, 21 र 27 नम्बर रहेको छ। यसले गर्दाखेरि तपाईको लागि यो कर्कट राशिमा बुध वक्री हुँदाखेरि कर्कट राशिका व्यक्तिलाई आत्मविश्वास एकदमै खर्चलाई नियन्त्रण गर्नु पर्यो, स्पष्ट कुराहरू राख्नु पर्यो, धैर्य गर्नु पर्यो, त्यसले राम्रो हुन्छ परिवार आदि क्षेत्रहरूमा, नत्र समस्यामा पर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म 2083 साल आजै असार महिनाको 15 गते र 29 जुलाईका दिनबाट बुध ग्रहले आजकै दिनबाट कर्कट राशिमा वक्री हुँदैछन्, जसका कारणले गर्दाखेरि सिंह राशिका लागि अबको 8 दिन 9 दिन के कस्तो रहन्छ त्यसको बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, कुनै पनि रोग ऋण शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै विशेष गरेर आजको यो विशेष यो राशिफलमा म तपाईसँग उपस्थित भएको छु। किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईको भाग्य दुर्भाग्य, शुभ फल अशुभ फल, राम्रो नराम्रो सबै विषयमा म चाहिँ जोडिएको छु।
2083 साल असार महिनाको 15 गते।
किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण विषयसँग जोडिएको कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब जति सक्नुहुन्छ गरिदिनु होला। चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने पनि देखाउनु होला। र आउनुहोस्, अब बुध ग्रह कर्कट राशिमा वक्री हुँदाखेरि सिंह राशिका व्यक्तिहरूका लागि यो कुण्डलीको महादशा, अन्तर्दशा तथा अन्य ग्रहको स्थिति अनुसार परिणाम फरक हुन सक्छ तपाईँको जुन चलिरहेको वर्तमान दशा अनुसार। र सबैभन्दा पहिला मैले स्वास्थ्यको विषयमा चर्चा गर्छु। उहाँहरूलाई पुरानो रोगहरूले फेरि तपाईँलाई दुःख दिने, कष्ट दिने, पुरानो रोगहरू बल्झिन सक्ने देखिन्छ। पेट, ग्यास्ट्रिक, पाचन क्रिया, ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या एकदमै बढिरहन सक्छ। निद्रा नपर्ने, निद्रा नलाग्ने, थकान, आलस्य बढ्ने, मानसिक तनाव हुने विभिन्न कारणहरू तपाईँलाई हुन सक्छन्। यो सिंह राशिका व्यक्तिहरूलाई कर्कट राशिको 12औं भावमा गएर बुध ग्रह वक्री हुँदैछन्, जसले मानसिक तनावबाट बच्नु पर्यो। तपाईँलाई तनाव हुन सक्छ, योगा, ध्यान, मेडिटेसन गरेर यो चिजलाई घटाउनु पर्यो। समयमै खानपिनको कुराहरूलाई ख्याल गर्नुपर्छ भने जङ्क फुड, मसला, ओइली, स्पाइसी यी चिजहरू नखानु होला, पर्याप्त पानी पिउनु होला, नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु होला, डाक्टरको सल्लाह सुझाव लिएर दबाईहरूको सेवन गर्नुपर्ने आवश्यकता देखिएको छ। तपाईँको स्वास्थ्यमा मध्यम देखिएको छ भने आर्थिक पक्षमा पैसाको बारेमा तपाईँको बिना कारण खर्च बढ्ने, पैसाहरू नरहने र एउटै कार्यलाई पटक पटक खर्च गरेर गर्नुपर्ने स्थिति आउन सक्छ अबको 8-9 दिनसम्ममा। विशेष गरेर बचतमा ख्याल गर्नु पर्यो, इन्भेस्ट गर्दा ध्यान दिनु पर्यो, लगानी गर्दा ध्यान दिनु पर्यो। पुरानो इन्भेस्टमा सुस्तो सुस्तो लाभ मिल्ला तपाईँलाई, तर धैर्य राख्नुपर्नेछ। अनावश्यक कुनै कुरा कार्यमा नगर्नुहोला। विदेशीसँग सम्बन्धितको कार्यहरू तपाईँका अगाडि बढ्छन्। विदेश जान जाने, विदेशमा काम गर्ने, विदेशबाट धन लाभको योगहरू बनेको छ। अब आय क्षेत्रहरू बढ्नेछन्, तपाईँको केही धन सम्पत्तिको वृद्धि हुनेछ। बचत गर्दाखेरि अलिकति विचार गरेर बजेटलाई बनाएर, टाइम टेबल बनाएर कहाँ खर्च गर्ने, कहाँ लगानी गर्ने, त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। कुनै पनि आधारमा तपाईँले यो समय अनुसार निर्धारित गरेका कामहरूमा विचार गरेर अगाडि बढ्नुहोस्। धनसँग सम्बन्धितको कुरामा आवश्यकता परेका क्षेत्रमा तपाईँले बुझेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने सिंह राशिका व्यक्तिलाई नोकरीको क्षेत्रमा तपाईँलाई के छ भन्दाखेरि कार्यस्थलमा जिम्मेवारीहरू बढ्छन्। वरिष्ठ अधिकारी कामको क्षेत्रमा एकदमै आँखा पर्ने, नजर पर्ने, पुरानो अधुरो कार्यहरू लगभग लगभग पुरा हुन सक्ने सिंह राशिका व्यक्तिलाई देखिन्छन् होइन। नोकरीको लागि, नोकरी गरिरहनुभएकाहरूका लागि नोकरीको प्रस्ताव यदि बेरोजगार हुनुहुन्छ भने पनि प्राप्त हुन सक्ने सम्भावना छ र थोरै केही मेहनतको फल प्राप्ति हुन सक्छ र मेहनत अलि सङ्घर्ष हुन्छ, किन भन्दाखेरि सहकर्मीहरूको सहयोग कार्यक्षेत्र कर्मक्षेत्रमा सुस्तो सुस्तो लाभ हुन्छ, एकैचोटि हुनेवाला छैन। विदेशी नोकरीका अवसरहरू प्राप्ति हुन्छन्, धैर्य बनाइराख्नुपर्नेछ। व्यापारको क्षेत्रमा पुराना ग्राहकहरूसँग लिएर या पुरानो व्यापारलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नयाँ विदेश क्षेत्रहरूबाट पनि लाभको छ। इन्भेस्ट गर्नका लागि फिलहाल तपाईँले नगर्दै राम्रो हुन्छ। कुनै पनि सिंह राशिका व्यक्तिले लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने नगर्नुहोला। र यसै गरी साझेदारी पारदर्शिता राख्नुहोला। विदेश व्यापारमा राम्रो योगहरू छ। अनलाइन, अफलाइन, डिजिटल मार्केट व्यापारमा वृद्धिको योगहरू, खर्चलाई नियन्त्रण गर्नुहोला। पुरानो भुक्तानी तपाईँको लागि नयाँ व्यापारमा सुरुवात गर्ने, पहिलेको योजनाहरू बनाएर अगाडि बढ्ने तपाईँको राम्रो हुन्छ। व्यापार व्यवसायमा सुस्तो सुस्तो अगाडि बढ्न सक्नुहुन्छ भने प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धित सम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ। गलतफहमी टाढा राख्नुहोला, अवसरहरू मिल्नेछन्। भावनात्मक रूपमा निर्णय लिनबाट जोगिनुहोला। साथीको समय दिनुभयो भने सानो सानो कुरामा वाद विवाद नगर्नुहोला। विश्वास मजबुत बनाउनुहोला। नयाँ प्रेम सम्बन्धमा तपाईँको लागि सोसल मिडिया यस्ता क्षेत्रमा अलिकति जोगिनुहोला र यसै गरी धैर्यता राख्नुपर्छ। सच्चाइको बाटोमा चल्नुहोला। पति पत्नी बीचको कुरालाई लिएर जीवनसाथीप्रतिको सहयोग, संवाद कम, वाद विवादहरू, आर्थिक स्थितिहरू, निर्णयहरू तपाईँको लागि एकअर्कालाई समय दिएर एकअर्काको ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। परिवारको समयमा तपाईँको लागि यात्राको योगहरू बनेको छ। रिसबाट जोगिनु पर्यो, विश्वासमा मजबुत बन्नु पर्यो। पुरानो मतभेदबाट तपाईँको लगभग लगभग समाप्त भएर तपाईँको सम्बन्ध एउटा मजबुत हुने सम्भावनाका योगहरू देखेका छन्। पारिवारिक जीवनमा चाहिँ प्रेम बढ्नेछ, इष्टमित्रप्रति मुलाकात हुनेछ, माता पिता आशीर्वाद, घरमा धार्मिक कार्य वातावरण बन्न सक्ने सम्भावनाका छन्। छोटो यात्रा, लामो दूरीको यात्राहरू, घरमा सुसमाचारको प्राप्तिका योगहरू देखिएका छन् भने घरमा तपाईँको मर्मत कार्यहरू अगाडि बढ्न सक्छन्। सुख शान्ति समृद्धिको योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ र भाग्य उदय हुने योगहरू पनि बनेका छन्। अब यसै गरी मैले सन्तान पक्षको समयको कुरा गर्दैछु। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको पढाइ लेखाइमा चाहिँ तपाईँका छोरा नाति पनातिको अलिकति प्रगति हुन सक्ने सम्भावना, योगहरू, नयाँ उपलब्धिहरू हासिल गर्न सक्ने, सन्तानको पक्षमा स्वास्थ्यमा राम्रो, बच्चाको साथ समय बिताउने, प्रतिभा, देश विदेश शिक्षा, अनुसन्धान, अनुशासन, बच्चाको आत्मविश्वास बढ्ने, शुभ समाचारहरू प्राप्त हुन सक्ने योगहरू छन्। देश विदेशको यात्राको योजना बनेको छ, धार्मिक यात्राको योग बनेको छ। तपाईँको लागि दस्तावेज सुरक्षित राख्नुहोला, खर्चमा ध्यान दिनुहोला, व्यापारका क्षेत्रमा ख्याल गर्नुहोला, तीर्थयात्राको योग बनेको छ, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, यात्राको योगहरू, अनुभव तपाईँलाई राम्रो योगहरू देखिएको छ भने यसै गरी सफलताको पक्षमा तपाईँको ढिलो चाँडो भए पनि मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ, आफ्नो कामहरू पुरा गर्न सक्नुहुन्छ, समाजमा सम्मान बढ्नेछ, आर्थिक सुरक्षा हुनेछ, नयाँ नयाँ अवसरहरू यस सिंह राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। यसको मूल्याङ्कन बुझ्नुहोला। प्रभावशाली व्यक्तिसँग, कुनै विशिष्ट व्यक्तिसँग जोडिन सक्नुहुन्छ, करियरमा प्रगति हुन्छ, लक्ष्यलाई चाहिँ पूर्ण गर्न सक्ने योगहरू छन् भने असफलता तपाईँलाई के का कारणले हुन्छ भन्दाखेरि तपाईँको राम्रो समय आउँदा अर्धा तपाईँले सम्हाल्न नसकेमा आत्तिएर हतारिएर लिएको निर्णयमा नोक्सान हुनसक्छ, खर्च बढी हुनसक्छ, आलस्य हुनसक्छ, गलत सङ्गतबाट जोगिनु पर्यो, अहङ्कारबाट जोगिनु पर्यो, बिना सोच सम्झेर इन्भेस्ट गर्नु नराम्रो हुनसक्छ। तपाईँको पुरानो वाद विवादबाट बच्नुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला। पारिवारिकमा कुनै पनि अपक्ष, रिस, यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अब शिक्षाको क्षेत्रमा जुन भाइ बहिनी, बुबा आमा, दाजु गुरुजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि पुरानो ज्ञान तपाईलाई अब अहिले काम लाग्न सक्छ र प्रतियोगिता परीक्षामा विदेशमा शिक्षाको योगहरू एकदमै राम्रो छ, एकाग्रता बढ्नेछ, उत्कृष्ट शिक्षाहरू हासिल गर्न सक्नुहुनेछ भने शोध कार्य सफल बन्नेछन्। गुरु सहयोगहरू, नयाँ स्किल सिक्नका लागि लाभदायक, समय प्रबन्ध रहनेछ, नियमित रूपमा अभ्यास गर्नुहोला, आत्मविश्वास बढेर जाने योगहरू छन्।
सामाजिक जीवनमा चाहिँ तपाईको प्रतिष्ठा बढ्ने, नयाँ मित्रहरू बन्नेछन्, पुरानो मित्रसँग पूर्ण सम्पर्कमा जोडिन सक्नुहुन्छ। समाज सम्मान, धार्मिक कार्यहरूको योगहरू, सेवा कार्य शुभ रहनेछ, नेटवर्क मजबुत रहनेछ र यसै गरी अवसरहरू प्राप्ति हुनेछन्, प्रभावहरू बढेर जानेछन्, सम्मानको प्राप्तिको योगहरू बनेको छ। यसै गरी अब कोर्ट कचहरीको विषयमा कुरा गरौँ। यहाँहरूलाई पुरानो जुन मुद्दा मामिलाको कोर्ट कचहरीबाट अलिकति राहत मिल्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। कानुनी दस्तावेजमा ध्यानसित पढ्नुहोला। सम्झौताको सम्भावना चाहिँ आउन सक्छ, तर झुटो विवादबाट बच्ने कोसिस गर्नु पर्यो, धैर्य राख्नु पर्यो, सल्लाह सुझाव लिनु पर्यो राम्रोसँग। र अर्को कुरामा चाहिँ कुनै पनि कुरालाई सुरक्षित राखेर नआत्तिनुहोला अनि कानुनी प्रतिक्रिया चाहिँ पुरा गर्नुहोला र न्यायको पक्षमा उभिनुभयो भने राम्रो हुन्छ। र अब के गर्ने भनेर सोधेको छ। यसमा चाहिँ तपाईको प्रतिदिन भगवान श्री गणेशको पूजा गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने 108 पटक, गाईलाई हरियो घाँसहरू खुवाउने, विद्यार्थीको सहायता गर्ने, विद्यार्थीहरूलाई बुधबारको दिनमा हरियो वस्त्र दान गर्ने, मातापिताको सम्मान गर्ने, खर्च एकदमै विचार गरेर गर्ने, नियमित रूपमा ध्यान गर्ने, मिठो बाणी र पुरानो मित्रसँगको सम्बन्धलाई सुधार गर्ने। अब के नगर्ने भन्दा बिना सोच विचार नगरिकन लगानी नगर्ने, रिस बढी नगर्ने, झुट नबोल्ने, अपमान नगर्ने, स्वास्थ्यको लागि अनदेखा नगर्ने, हैन, नकारात्मक व्यक्तिबाट टाढा बस्नु पर्यो। अनि बिना नपढिकन कुनै पनि चिजलाई यत्तिकै विश्वास गरेर हस्ताक्षर नगर्ने, परिवारको अपेक्षा। अब केही ज्योतिषी उपायहरू म तपाईलाई बताउँछु। गाईलाई हरियो घाँस खुवाउनु होला, चारा खुवाउनु होला, बुधबारको दिनमा हरियो मुङ दान गर्नु होला, गणेशजीको पूजा, दुबो चढाउने, लड्डु चढाउने, भगवान विष्णुलाई स्मरण गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, विद्यार्थीहरूका लागि पुस्तक दान गर्ने, हरियो वस्त्र दान गर्ने, पन्छीहरूलाई दाना खुवाउने, गौसेवा गर्ने, जरुरतमन्द व्यक्तिहरूलाई सहायता गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अब तपाईको लागि केही टिप्सहरू रहेका छन्। यसमा पनि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, ओम बुम बुधाय नमः, ओम गम गणपते नमः। सिंह राशिका व्यक्तिले पनि ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, यो मन्त्रको जप गर्ने 108 पटक दैनिक रूपमा कुनै पनि काम गर्नु अगाडि। शुभ रङमा हरियो, पहेँलो र सेतो रङ रहेको छ। लटरी नम्बरमा तपाईको लागि 2, 5, 8, 11, 17, 23 र 29, 41 राशि अनुसारको लोटो लटरी नम्बरहरू रहेको छ। अब अलिकति खर्चमा ख्याल गर्नुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला, बुध ग्रहको उपासना गर्नुहोला। यसले तपाईका जीवनमा आउने समस्याहरू अन्त हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो हजुरहरूसँग लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको आज विक्रम सम्वत 2083 सालको असार महिनाको 15 गते र 29 जुलाई 2026 रहेको छ र आजकै दिनबाट बुध ग्रहले वक्री भएर तपाईको लागि कर्कट राशिमा आयाभावमा कन्या राशिको लागि गोचर गर्दै हुनुहुन्छ। कन्या राशिका लागि विशेष गरेर के कस्तो रहेको छ, म समग्रमा सम्पूर्ण जानकारीहरू, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि सबै चिजहरूको बारेमा लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। कन्या राशि, कन्या राशिका व्यक्तिलाई तपाईको अहिलेको जुन सामान्यतः गोचर फलहरू वास्तविक तपाईका ग्रह अनुसार र तपाईको जन्मकुण्डली, महादशा, अन्तर्दशा र यसै गरी योगिनी दशा अनुसारको तपाईको भविष्य यस राशिफल अनुसारको फरक पर्न सक्छ। त्यसका लागि आफ्ना कुण्डलीहरू देखाउनुहोला। र मैले राशि अनुसारको यो कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि रोग प्रतिरोध क्षमता कमजोर भएर जान्छ र तपाईको स्वास्थ्य राम्रो रहने सम्भावना छ। पुरानो रोगहरू लगभग लगभग ठिक हुनेछ र केही राम्रै प्रतिफल आउन सक्छ। तर अलिकति ग्यास्ट्रिक, पाचन क्रियाको समस्या, पेटसँग सम्बन्धित रोगहरू उत्पन्न हुन सक्छन्। मानसिक तनाव र अलिकति बढी सोच्ने कुरालाई चाहिँ अलिकति ख्याल गर्नुहोला र प्राप्त निद्रा लिनुहोला, किनकि तपाईको बुध कर्कट राशिमा गएर गोचर गरेको छ, त्यति राम्रो होइन। र यसले योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्दा राम्रो हुन्छ। अनि अर्को कुरा मौसमी सङ्क्रमण समाधान रहनुहोला र डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। पौष्टिक भोजनहरू प्राप्त लिनुहोला। नियमित रूपमा तपाईको योगा गर्नाले तपाईको ऊर्जाहरू वृद्धि हुनेछ। कन्या राशिका व्यक्तिहरूलाई बुध वक्री हुँदाखेरि नोकरीमा, कार्यस्थलमा तपाईको केही राम्रो अवसरहरू प्राप्ति हुन सक्ने र केही उन्नति प्रगति हुन सक्ने देखिन्छ। नोकरी बदल्ने सोच विचार छ भने तपाईँको लागि सफल बन्न सक्नुहुन्छ। ट्रान्सफरको लागि राम्रो बनेको छ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। कुनै विशिष्ट व्यक्तिहरू, अधिकारीहरूसँगको सम्बन्धमा तपाईँलाई एकदमै सहयोग प्राप्ति हुन सक्ने योगहरू र पुरानो सहकर्मीसँग पुनः सम्पर्कमा जोडिन सक्ने, अधुरो प्रोजेक्टहरूलाई पुरा गर्न सकिने, सोच विचार सम्झेर गर्नु पर्यो र पदोन्नति बन्न सक्ने योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रको योगहरू देखिन्छ। धैर्य, अनुशासन, सफलता आदिका खुसी मिल्न सक्ने देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ। पुरानो व्यापारमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। साझेदारी काम, कर्म, नयाँ इन्भेस्टहरू सोच सम्झेर गर्नुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, मार्केटिङ क्षेत्रमा विदेशी व्यापार व्यवसायबाट लाभ मिल्न सक्ने अति उत्कृष्ट योगहरू देखिएका छन् र नगदी प्रवाहहरू सुधार भएर जानेछ। पुरानो रोकिएको रकमहरू, भुक्तानीहरू तपाईँलाई पूर्ण रूपमा प्राप्ति हुन सक्ने योगहरू एकदमै उत्कृष्ट देखिएको छ कन्या राशिको व्यक्तिलाई। आर्थिक क्षेत्रमा नयाँ आय स्रोतहरू प्राप्ति हुनेछ। पुरानो वाद विवादहरू इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँको समाधान भएर तपाईँलाई इन्भेस्ट गर्दाखेरि लाभ हुन सक्ने, भविष्यको लागि राम्रो बाटो खुल्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। मित्रजनद्वारा, माध्यमद्वारा आर्थिक सफलता मिल्न सक्ने देखिन्छ। अचानक लाभ मिल्न सक्ने योग छन्। अनावश्यक रिसलाई नियन्त्रण गरिदिनु होला। बचतमा अलिकति ध्यान दिनु होला। सेयर बजारमा जोखिम लिनबाट जोगिनु होला। सावधानी अपनाउनु होला। आय क्षेत्रमा धेरै धेरै तपाईँलाई सुस्तो सुस्तो एउटा वृद्धि हुने, बिजनेस ग्रो गर्ने योगहरू बनेको छ भने यताउताको पैसाहरू उधार लिनबाट चाहिँ जोगिनु होला र ऋण दिनबाट जोगिनु होला। बजेट बनाएर अगाडि चल्नु होला, तपाईँको लागि राम्रो हुन्छ। प्रेम जीवनमा तपाईँले चाहिँ फेरि एउटा सम्बन्धमा जोडिन सक्नुहुन्छ। नयाँ मित्र, प्रेममा बदलाव, सोसल मिडियामा सोच सम्झेर कामहरू गर्नुपर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि कहीँ न कहीँ तपाईँको लागि समस्या आउन सक्छन्। भावनात्मक रूपमा बहकिएर मनलाई कमजोर बनाएर, विश्वासलाई कमजोर बनाएर कार्यहरू गर्ने कार्यहरू कति पनि प्रेम जीवनमा नगर्नु होला। यसले प्रेम प्रेमिकाको बिचमा विश्वास टुट्न सक्छ। त्यसका कारणले एकअर्काको विश्वास बनाइराख्नु होला। प्रेमीका साथसाथै समय बिताउनु भयो भने एकअर्कालाई विश्वास लाग्नेछ, प्रेम राम्रो बन्नेछ। गलतफहमीबाट टाढा रहनुहोला। विवाहको कुराहरू अगाडि बढाउन सक्ने, इष्ट मित्रप्रति मधुरता बाणीहरू, तपाईँको धैर्यता मजबुत बन्न सक्ने योगहरू देखिएका छन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने सहयोग मिल्नेछ। आपसी संवादहरू बढ्नेछन्। पुरानो मतभेदहरू अन्त हुनेछ। आर्थिक निर्णयहरू मिलेर तपाईँको यात्राको योगहरू, परिवारमा खुसीका योगहरू र रिसलाई नियन्त्रण गर्नुभयो भने पारिवारिक वैवाहिक जीवनमा तपाईँको लागि राम्रो हुन्छ। रिस कति पनि नगर्नुहोला, अहङ्कारबाट बच्नुहोला, एकअर्काको सम्मान गर्नुहोला र धार्मिक कार्यको वातावरणहरू बनाउनुहोला र वैवाहिक जीवनलाई सुखद बनाउने कार्य तपाईँको हातमा रहेको छ। त्यसका कारणले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। पारिवारिक जीवनमा चाहिँ मेल मिलाप, पुरानो इष्ट मित्रको मुलाकातहरू, माता पिताको आशीर्वादहरू, घरमा शुभ कार्य, मङ्गल कार्य, पारिवारिक वातावरणहरू, घर परिवारको सदस्यमा खुसी, पूजापाठ हवनहरूको कार्यहरू, विवादित शान्तिपूर्वक तपाईँलाई त्यसमा चाहिँ सुलझाउन सक्ने, कुनै सदस्य सफलता खुसी मिल्न सक्ने योगहरू, घरको वातावरण सकारात्मक रहन सक्ने, परिवारको साथ सहयोगहरू मिल्ने, सम्मानको योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि एउटा सुपक्ष पनि कन्या राशिलाई रहेको छ। सन्तानको शिक्षा दीक्षाका क्षेत्रमा जति पनि हुनुहुन्छ कन्या राशिलाई प्रगति हुनेछ, उहाँहरूको लागि राम्रो देखिएको छ। सन्तानबाट खुसी प्राप्ति हुन सक्ने देखिन्छ। जो पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदी हुनुहुन्छ उहाँहरूको लागि आत्मविश्वास, नयाँ ऊर्जा, उपलब्धिहरू, सन्तानको पक्षबाट राम्रो समयको योगहरू, अनुकूल स्वास्थ्यमा राम्रो, यसै गरी बच्चाको प्रति राम्रो योगहरू, प्रतिभा, उच्च शिक्षा धारण गर्न सकिने योगहरू देखेका छन्। शुभ समाचारको प्राप्ति हुन सक्छ। देश विदेशको यात्रा हुन सक्ने देखिन्छ। यसले तपाईँको भविष्यलाई नोकरी, व्यापार, व्यवसाय, यात्रा, तीर्थ, लाभ, उन्नति, प्रगति, लामो दूरीको यात्रा, नयाँ परिचय, आध्यात्मिक ऊर्जाहरू, सकारात्मक ऊर्जाहरूको वातावरण बन्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। एकदमै पोजिटिभ र एकदमै सकारात्मक देखिन्छ र खर्चलाई अलिकति ख्याल गर्नु। अब सफलताको कुरामा तपाईँलाई के छ भन्दाखेरि करियरमा प्रगति हुनेछ। नयाँ नयाँ व्यक्तिहरूसँग जोडिएर नयाँ पहिचान बन्नेछ। पुरानो प्रयासमा तपाईँ सफल बन्न सक्नुहुन्छ। सामाजिक सम्मानहरू बढ्नेछन्। नयाँ अवसरहरू प्राप्त हुनेछ। आत्मविश्वास बढ्नेछ। आर्थिक लाभहरू मिल्नेछ। नेटवर्क क्षेत्रमा तपाईँलाई मजबुत हुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको मुलाकात हुनेछ। इच्छित परिणामहरूको प्राप्ति हुनेछ। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त सुखदमय रहन सक्छ। असफलता अब तपाईँलाई के का कारणले हुन्छ भन्दाखेरि तपाईँको राम्रो समय आउँदा आउँदै पनि सोसल मिडियामा गाली गलैचा र यसै गरी वाद विवादमा तपाईँको समस्या पछाडि पर्न सक्नुहुन्छ। आत्तिएर हतारिएर निर्णय लिनु भने तपाईँको खराब हुनसक्छ। भावनात्मक रूपमा प्रतिक्रिया, अनावश्यक बहस, आलस्य, समयको बर्बादी, स्वास्थ्यमा अनदेखा, अहङ्कार, बिना योजना बनाएर काम गर्नु, इन्भेस्ट गर्नु तपाईँको लागि हानिकारक बन्न सक्छ र असफलताको बाटो हुनसक्छ। शिक्षा क्षेत्रमा जति पनि रहनुभएको छ उहाँहरूलाई एकदमै सफलता मिल्ने, अध्ययनमा राम्रो हुने, प्रतियोगिता परीक्षामा लाभ मिल्ने, शोधकर्ता कार्य प्रगति विशेष गरेर देखिएको छ। नयाँ चिजहरू सिक्न सक्नुहुन्छ। गुरुको सहयोगहरू, एकाग्रता बढ्नेछ। पुरानो विषयमा पूर्ण अवलोकन गर्नुपर्नेछ। स्वयं समय प्रबन्ध आवश्यकता छ। निरन्तर यसलाई चाहिँ तपाईँको अभ्यास प्रयास सफलतापूर्वक अगाडि बढ्नुहोला।
सामाजिक जीवनमा नयाँ प्रभावशाली व्यक्तिसँगको जोडिन सक्ने, पुरानो मित्रबाट मुलाकात, समाजमा सम्मान, प्रतिनिधि अवसरहरू, सामाजिक प्रतिष्ठा, धार्मिक कार्यमा भाग लिन सक्ने, सेवा कार्यमा सुरु, नेटवर्क विस्तारहरू, लोकप्रियता बढ्नेछ, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। कोर्ट कचहरी मुद्दा मामिलामा कन्या राशिका व्यक्तिलाई एकदमै जति पनि छन् ती समस्याहरू अन्त हुनेछन्। कानुनी विवादमा राहत मिल्नेछ। नयाँ नयाँ क्षेत्रमा राम्रो अगाडि बढ्न सक्ने। अब आत्तिएर हतारिएर कुनै पनि कानुनी कागजमा चाहिँ हस्ताक्षर नगरिदिनु होला, ध्यान राख्नुहोला र धैर्य राख्नुहोला। अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ। झुटो आरोपबाट बच्नुहोला र प्रमाण सुरक्षित राख्नुहोला र न्याय मिल्ने सम्भावना चाहिँ देखिन्छ। अब के नगर्ने त भन्दा तपाईँको के गर्ने त भन्दाखेरि कन्या राशिका व्यक्तिले प्रतिदिन भगवान श्री गणेशको पूजा गर्ने, ओम बम बुधाय नमः मन्त्र जप गर्ने, बुधबारको दिनमा हरियो मूङ दान गर्ने, विद्यार्थीहरूलाई सहायता गर्ने, पुरानो मित्रबाट सम्बन्ध सुधार, सोसल मिडिया संयमता तपाईँको लागि एकदमै राम्रो योगहरू छ। लेखा जोखा समय सदुपयोग गरेर मातापिताको सम्मान गर्ने, नियमित रूपमा ध्यान योगा साधनाको कुरा गर्ने। र अब तपाईँले गर्न नहुने कामहरू के छन् भन्दाखेरि बिना सोच सम्झेर सोसल मिडियामा कुनै प्रतिक्रिया नदिनुहोला, आत्तिएर हतारिएर कुनै नोकरी नगर्नुहोला, नछोड्नुहोला, झुटो नबोल्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला। अनि त्यसपछि चाहिँ स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, गलत मित्रबाट सङ्गतिबाट बच्नुहोला, बिना दस्तावेज कुनै पनि कामहरू हस्ताक्षर नगर्नुहोला, अनावश्यक खर्च गर्नबाट जोगिनुहोला, परिवारको जस्तै अपेक्षाहरू तपाईँको लागि नगर्नुहोला, अहङ्कार रिसबाट बच्नु पर्यो। र विशेष उपायहरू मैले तपाईँलाई ज्योतिष भएछ बुधबारको दिनमा तपाईँले 5-6 क्यारेटको पन्ना धारण गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँले ज्योतिषको सल्लाह सुझाव अनुसार गाईलाई हरियो घाँस खुवाउनुहोस्, गणेशजीको पूजा गर्नुहोस्, गणेशजीलाई धुपो चढाउनुहोस्, तुलसीको प्रतिदिन पूजा जल चढाउनुहोस्, हरियो वस्त्र धारण गर्नुहोस्, पन्छीहरूलाई दाना खुवाउनुहोस्, गरिब दुखी विद्यार्थीहरूलाई पुस्तक दान गर्नुहोस्, भगवान विष्णु नारायणको पूजा गर्नुहोस्, ओम बम बुधाय नमः मन्त्रको जप गर्ने, जरुरतमन्दहरूलाई सहयोग गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको लागि ओम बम बुधाय नमः, ओम गम गणपतये नमः, ओम प्रिङ्गुकालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौमगुणोपेत तं बुधं प्रणायम, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। शुभ रङमा हरियो, सेतो, पहेँलो नै रहेको छ। लक्की नम्बरमा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि लटरी नम्बरमा यो कन्या राशिको लागि 5, 6, 11, 14, 23 र 32 र 41 अनि 50 नम्बर तपाईँको लागि शुभ रहेको छ। र यसै गरी करियर, आय, मित्र, नेटवर्क आदि क्षेत्रहरूमा केही सहयोगहरू प्राप्त हुन सक्ने निष्कर्षमा देखिएको छ। अहिलेको लागि म यति बिदा चाहन्छु र अर्को भिडियो लिएर तपाईँहरूको माझमा म उपस्थित हुनेछु। राधे राधे सबैको। यस श्रृङ्खलामा मैले तुला राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकोणबाट नमन छ। र तुला राशिका व्यक्तिहरूलाई बुध ग्रहले कर्कट राशिमा गएर वक्री हुँदाखेरि तपाईँको जीवनमा स्वास्थ्य, नोकरी, व्यापार, प्रेम, परिवार, यात्रा, सन्तान, के गर्ने के नगर्ने, lucky number, lotto number, lottery number, तपाईँको विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, तपाईँको अन्तर्दशा, महादशा र तपाईँको अहिलेको योगिनी दशा अनुसार तपाईँको भविष्यमा यहाँ राशिफलमा बताए अनुसार केही फरक पर्न सक्छ र कति कुराहरू मेलो खान पनि सक्छ। र यहाँ मैले यो वैदेशिक ज्योतिषशास्त्र अनुसार बुध ग्रह कर्कट राशिमा वक्री हुँदाको प्रभावका कारणको आधारितमा यो विशेष फलित गरेको छु र तपाईँको लागि आउनुहोस्, हामी समग्रमा चर्चा गर्नेछौँ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशि, तुला राशिका व्यक्तिलाई मानसिक तनाव कम हुनेछ भने टाउको दुख्ने समस्या अलिकति रहन सक्छ, पाचन क्रियाको समस्या रहन सक्छ। समयमा भोजन गर्नुहोला, योगा गर्नुहोला, ध्यान गर्नुहोला, चिया कफी आदिबाट जोगिनुहोला, अत्यधिक चिया कफी नपिउनुहोला, योग ध्यान प्राणायाम विशेष गर्नुपर्छ। छालाको समस्या लापरवाही नगर्नुहोला, पर्याप्त पानी पिउनुहोला, धेरै रातसम्म तपाईँ जागेर बस्ने कामहरू नगर्नुहोला, नियमित रूपमा स्वास्थ्यलाई चेकअप गराउनुहोला र यसले राम्रो प्रतिफल दिन सक्छ। खर्चमा चाहिँ नियन्त्रण राख्नुहोला, अनावश्यक खर्च बढ्ने सम्भावना छ, सोच सम्झेर गर्नुहोला होइन, पुरानो इन्भेस्ट गर्दाखेरि विचार गर्नुपर्छ। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि पैसा लेन then कारोबार गर्दाखेरि जोगिनु पर्नेछ। ट्याक्ससँग सम्बन्धित, ब्याङ्किङसँग सम्बन्धित प्राप्त तपाईँले राम्रोसँग चेकअप जाँच गर्नुपर्ने समयको योगहरू पनि देखिन्छ। नयाँ नयाँ आय स्रोतहरू, अनलाइन अफलाइन लेनदेनको विषयमा बजेटहरू गरेर ध्यान दिनुपर्नेछ। यसै गरी नोकरी करियरमा चाहिँ तपाईँको के छ भन्दाखेरि गलतफहमी हुनसक्छ, उत्पन्न हुनसक्छ। तपाईँको कुनै इमेलहरू पढ्दाखेरि स्क्यामहरू आउन सक्ने सम्भावना छ। अनि हस्तक्षेपमा चाहिँ तपाईँको लागि विचार गर्नु पर्यो होइन। वरिष्ठ अधिकारीसँगको झगडा लडाइँ नगर्नुहोला, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्छन्। प्रमोसनको योगमा तपाईँको एउटा राम्रो योग देखिए पनि तकनिक समस्याहरू रोकिन सक्छन्, धैर्य राख्नुहोला। पुरानो प्रोजेक्टहरू विचार गर्नुपर्नेछ, कार्यस्थलमा संयमता ध्यान दिनुपर्नेछ।
व्यापार व्यवसाय ठुलो इन्भेस्ट चाहिँ नगरेकै राम्रो हुन्छ तुला राशिका व्यक्तिहरूले। कानुनी दस्तावेज, मार्केटिङ सुधारहरू, विदेशी व्यापारहरू, अवसरहरू, अनलाइन अफलाइन बिजनेस व्यापार, यो कुराहरूमा तपाईँको केही राम्रो हुन सक्ने देखिएको छ। हिसाब किताबहरू सही राख्नुहोला। कर्मचारीसँगको सुधार, आत्तिएर हतारिएर निर्णय नलिनुहोला। सानोतिना कुराहरूको मैले हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको लागि समस्याहरू धेरै आउन सक्छन्। प्रेम जीवनमा वाद विवाद हुन सक्छ। पुरानो प्रेमीसँग तपाईँ सम्पर्कमा फेरि जोडिन सक्नुहुनेछ। विश्वास बनाइराख्नुहोला। भावनालाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। झुट नबोल्नुहोला। प्रेम प्रस्तावमा सोच सम्झेर मात्रै तपाईँ अगाडि बढ्नुहोला, प्रतिक्रिया दिनुहोला हैन। र एकदमै प्रेम भाव प्रकट गर्नुपर्छ। रिस, ईर्ष्या, लोभ, लालच तपाईँको यहाँ कुनै काम छैन। यसले चाहिँ तपाईँलाई बिगार्छ। सम्मान बढाउनु पर्यो। पति पत्नी बिचमा पनि एकअर्काप्रतिको भावना बुझ्न सक्नु भएन भने सानो सानो कुरामा लडाइँ झगडा, मनमुटाव स्थितिहरू, आर्थिक क्षेत्रहरूमा विभिन्न चर्चाहरू, पारिवारिकमा वाद विवादहरू, पुरानो मतभेदहरू, विश्वास टुट्न सक्छ। यात्रा तपाईँको लागि बरु यात्रामा सँगसँगै पति पत्नी घुमफिरमा जानुभयो भने राम्रो हुन सक्ने योगहरू छन्। तपाईँको उपहारहरू प्राप्ति, शुभ समाचारहरू प्राप्ति हुन सक्छ। मातापिताको सम्मान गर्नुहोला, आशीर्वाद लिनुहोला, घरमा शान्ति बनाइराख्ने कोसिस गर्नुहोला, यसले राम्रो हुन्छ। घरको सरसफाइ, धार्मिक कार्यक्रम, बुजुर्गको सेवाहरू, परिवारमा सेवा, शुभ समाचारहरू, बच्चाको ध्यान राख्ने, इष्टमित्रप्रति सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यसै गरी अर्को कुरामा चाहिँ अब मातापिताको सेवा गर्ने हैन, बुबाआमाको आशीर्वाद लिने, घरमा शान्ति बनाइराख्ने, भाइ बहिनीको सहयोग लिने, बा धार्मिक वातावरणलाई सहयोग गर्ने, बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने, बच्चाको ध्यान राख्ने, इष्टमित्रप्रतिको सम्बन्धलाई चाहिँ एकदमै उत्कृष्ट बनाएर राख्नुभयो भने राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीको साथ सहयोग मिल्न सक्ने योगहरू छ र सानोतिनो त्यो लडाइँ झगडा नगरिदिनु होला हैन। संयुक्त कार्यहरू सफल हुनेछन्, सहकार्यमा राम्रो हुनेछ, भाइ बहिनीसँगको सम्बन्ध राम्रो छ, यात्रा ठिकठाक रहनेछ। पुरानो वाद विवाद समाप्त भएर आर्थिक योजनामा लाभ, प्रेम जीवनमा उत्कृष्ट सम्मानको योगहरू देखिएको छ भने पढाइ लेखाइमा त धेरै सुधार हुनेछ। प्रतियोगिता परीक्षामा बच्चाको लागि मनोबल बढेर तपाईँको आफ्नो कुराहरू सुन्ने, स्वास्थ्यमा राम्रो रहने, नयाँ उपलब्धिहरू, विदेश शिक्षा दीक्षा, अनुशासन, जरुरी तपाईँको मार्गदर्शन, धार्मिक संस्कारहरू राम्रो भएर जान सक्छ। शिक्षाको क्षेत्रमा एकाग्रता बढ्नेछ। सोसल मिडियामा काम, पुरानो नोट्सहरू, तपाईँको प्रतियोगिता, एउटा उच्च शिक्षाको योगहरू, रिसर्चको योगहरू, गुरुको सहयोगहरू तपाईँलाई देखिएको छ भने नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि पाउन सक्नुहुन्छ। त्यसको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने, आलस्यलाई त्याग गरिदिनु भयो भने तपाईँको जीवनमा अझै राम्रो प्रतिफल, एउटा राम्रो एउटा स्थितिहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। सामाजिक जीवनमा सम्मान बढ्नेछ, नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ, समाज सेवा गर्ने, प्रतिष्ठा बढ्ने, विवादबाट टाढा रहने, वाणी अत्यन्त तपाईँले अलिकति मधुर राख्नुपर्नेछ। धार्मिक कार्यमा भाग लिन सक्नुहुन्छ, जरुरतमन्द व्यक्तिहरूको सहयोगहरू, प्रतिनिधि क्षमता, अवसरहरू प्रसिद्ध बढ्नेछन्। यात्रामा चाहिँ तपाईँको के छ भन्दाखेरि विदेश यात्राको योग बनेको छ, भिजाको कार्यहरू तपाईँको अगाडि बढ्न सक्छ। अब यहाँ चाहिँ तपाईँको कुनै पनि साइन गर्दाखेरि चेक गर्नुहोला, यात्रा शुभ रहन्छ। शिक्षाको क्षेत्रलाई लिएर विदेश जान सक्नुहुन्छ, पारिवारिक यात्रा, तर कहीँ न कहीँ खर्चको योग छ, कहीँ पासपोर्ट खस्ने, हराउने, चोरी हुने त्यस्तो योग छ। नयाँ जानकारीहरू प्राप्ति हुनेछ। यात्रामा अत्यन्त सावधानी राख्नुपर्छ। अब तपाईँलाई सफलताको कुरामा के छ भन्दाखेरि पुरानो कार्यले पनि सफलता दिन सक्ने देखिन्छ। मेहनतले तपाईँलाई रूप रङ ल्याउन सक्ने देखिन्छ। भाग्यले साथ दिनेछ। वरिष्ठ अधिकारीको सहयोग प्राप्ति हुनेछ। नयाँ नयाँ पहिचानहरू बन्नेछन्। मान सम्मानको योग छ। लक्ष्य प्राप्तिको प्रतियोगितामा विजय प्राप्ति, आत्मविश्वास बढ्ने, पुरानो अधुरो कार्यहरू पनि तपाईँको पुरा हुन सक्ने देखिन्छ। आत्तिएर हतारिएर निर्णय चाहिँ नगर्नुहोला, रिसमा नआउनुहोला, गलत निर्णयहरू त लिँदै नलिनुहोला हैन। तपाईँको लागि अर्को कुरामा चाहिँ तपाईँको हस्ताक्षर पनि सोच सम्झेर गर्नुहोला, झुट नबोल्नुहोला, वाद विवादबाट पर रहनुहोला, समयको बर्बादी नगर्नुहोला, नकारात्मक सोचबाट पर रहनुहोला, अरूको आलोचना नगर्नुहोला, गलत सङ्गतिबाट जोगिनुहोला हैन। अनि कोर्ट कचहरी मुद्दा मामिलाको विषयमा चाहिँ तपाईँको पुरानो मामलामा कुनै मुद्दा मामिलाहरू अड्केको थियो भने त्यसमा विजय प्राप्ति छ। दस्तावेज सुरक्षित राख्नुहोला, वकिलहरूको सल्लाह सुझाव लिनुहोला, धैर्य राख्नुहोला, सम्झौताको सम्भावना छ, कानुनी प्रतिक्रियाको पालन गर्नुहोला, झुट बोल्नबाट जोगिनुहोला, साक्ष्य तपाईँको मजबुत बन्नेछ, स्वयं उपस्थित हुन रहने गरेका छन्, सफलताको योगहरू देखिएको छ। अब तपाईँको लागि प्रतिदिन गणेशजीको पूजा गर्ने, बीज मन्त्र जप गर्ने, ओम ओम बुधाय नमः मन्त्रको जप गर्ने, बुधबारको हरिमुङ दान गर्ने, गौ सेवा गर्ने, तुलसी जल चढाउने, विष्णु सहस्रनामको पाठ गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, गरिब विद्यार्थीहरूलाई सहायता गर्ने, भगवान विष्णुको नाम जप गर्ने हैन, तुलसीलाई जल चढाउने, त्यो कार्यहरू गर्नुहोस्। र अब के नगर्ने भन्दा अफिसलाई तपाईँमा अफिसमा व्यवस्थापन राख्नु, घर सफा राख्नु, समयमा सुत्नु, समयमा उठ्नु, मातापिताको सम्मान गर्नु, इमान्दारिता राख्नु, संयमित भाषाहरू बोल्ने, खर्चलाई लेखेर कन्ट्रोल गर्ने, नियमित रूपमा ध्यान, योगा, शिक्षामा ध्यान दिने, सकारात्मक सोच राख्ने काम गर्नुहोला।
अब नगर्ने कुरामा बिना सोच सम्झेर इन्भेस्ट नगर्नुहोस्, कुनै अपमान नगर्नुहोस्, झुट नबोल्नुहोस्, क्रोधलाई नियन्त्रण गर्नुहोस्, उधार नदिनुहोस् पैसा कसैलाई, वाद विवाद नबढाउनुहोस्, नसाको चिजबाट टाढा रहनुहोस्, आलस्यलाई त्याग गर्नुहोस्, अहङ्कार त्याग गर्नुहोस्, दुसरालाई गोपनीयता कुराहरू सार्वजनिक नगर्नुहोस् हैन। अब शुभ रङमा तपाईको लागि शुभ रङ हरियो सेतो रहेको छ, शुभ दिन बुधबार रहेको छ, शुभ दिशा उत्तर रहेको छ, शुभ धातु काँस रहेको छ तपाईको लागि यो उसमा शुभ रङमा पन्ना रहेको छ। यसै गरी तपाईको लागि शुभ अङ्क 5, 6, 9 रहेको छ। शुभ समय तपाईको प्राप्त 7 देखि 10 सम्म रहेको छ। शुभ दानमा चाहिँ तपाईको लागि हरियो मुङ्गी, हरियो सब्जी र शुभ देवता भगवान श्री गणेश र भगवान विष्णु ओम ओम बुधाय नमः रहेको छ। यसैगरी लक्की नम्बरमा तपाईको लागि विशेष गरेर 5, 14 अनि 23, 32, 41, 50 र 59, 68, 70 तपाईको लटरी नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियोमा तपाईसँग। वृश्चिक राशि लिइसकेको छु मैले। 2083 साल आज तपाईको असार 15 गतेबाट यही तपाईको बुध ग्रहले कर्कट राशिमा वक्री भएर गोचर गरेका छन्, जसका कारणले वृश्चिक राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, देश विदेश, रोग ऋण शत्रु आदिको विषयमा म अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै र वृश्चिक राशिको व्यक्तिहरूलाई के कस्तो प्रभाव पर्नेछ वक्री बुधले र तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदि भगवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। र वृश्चिक राशिका व्यक्तिहरूलाई बुध अष्टम र एकादश भावको स्वामी भएर नवम भाग्यस्थानमा कर्कट राशिमा वक्री हुन गइरहेका छन्, जसले भाग्य, धर्म, उच्च शिक्षा, लामो दूरीको यात्रा, पिता, गुरु र करियर, आर्थिक क्षेत्रमा तपाईको अचानक केही परिवर्तन र विशेष रूपमा यसको प्रभाव पर्न सक्ने देखिएका छन्। यसको बारेमा मैले विस्तार रूपमा तपाईको भविष्यवाणी गर्नेछु। एकदमै महत्त्वपूर्ण छ र मानसिक तनावहरू बढ्न सक्छ र तपाईको लागि पेटको समस्या, स्वास्थ्यमा समस्या, ग्यास्ट्रिक र कब्जियतको समस्याहरू, निद्रा पुरा नहुने समस्याहरू, यात्रामा तपाईको स्वास्थ्यमा समस्याहरू, पुरानो रोगहरू पूर्ण रूपमा प्रभावित गर्न सकिने र त्यसलाई योग, ध्यान, मेडिटेसन, अत्याधिक पानी पिउने, मिठो र ओइली मसला, स्पाइसी भोजनहरू नखानुहोला। नियमित रूपमा स्वास्थ्यलाई परीक्षण गराउन अति आवश्यकता देखिएको छ। आर्थिक क्षेत्रमा तपाईको नयाँ आय स्रोतहरू खुल्नेछ, पुरानो रोकिएको पैसाहरू प्राप्ति हुनेछ। सोच सम्झेर इन्भेस्ट गर्नुहोला र सेयर बजारमा आत्तिएर हतारिएर इन्भेस्ट नगर्नुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, स्टक मार्केटमा सावधानी रहनुहोला। खर्चलाई एकदमै हिसाब किताब बनाएर अगाडि बढ्नुहोला। ट्याक्ससँग सम्बन्धित कार्यहरूमा विचार गर्नुहोला र अनावश्यक खर्चबाट जोगिनुपर्ने अवस्था देखिएको छ। बचतमा नयाँ योजना बनाएर आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर यस राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। जति पनि वृश्चिक राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि है। अनि नोकरीको क्षेत्रमा वरिष्ठ अधिकारीहरूसँग सम्बन्धमा तपाईको राम्रै देखिएको छ, त्यस्तो नराम्रो छैन। कुनैसँग त्यस्तो लडाइँ झगडा मनमुटावको स्थिति हुन सक्छ, त्यसैले जोगिनु होला। पदोन्नतिका अवसरहरू देखिएका छन्। पुरानो अधुरो कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन् र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने देखिएको छ। सरकारी कार्यहरूमा काममा सफलता मिल्नेछ र यसै गरी दस्तावेज नगर्नुहोला। नोकरी बदल्नको लागि विचार गर्दै हुनुहुन्छ भने राम्रै योगहरू छ, धैर्य राख्नुहोला फेरि पनि र मेहनतको फल अवश्य तपाईलाई प्राप्ति हुन सक्ने योगहरू छ। व्यापारका क्षेत्रमा नयाँ नयाँ योजनाद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विदेशी कम्पनी, विदेशीबाट लाभ प्राप्ति, इष्टमित्रप्रति लाभको योगहरू देखिएको छ। पुरानो ग्राहकहरूसँग तपाईँ भेटिन सक्नुहुन्छ र अनुसम्बन्धमा अनुबन्धमा तपाईँको अलिकति सोच सम्झेर गर्नुपर्ने कार्यहरू देखिएका छन्। कागजी रूपमा कारवाही पुरा राख्नुपर्नेछ। अनलाइन व्यापारमा लाभ मिल्न सक्ने देखिएको छ भने नगदी प्रबन्ध मजबुत हुनेछन् भने कर्मचारी वा सहयोगद्वारा तपाईलाई केही सफलता विस्तार रूपमा बन्न सक्ने योगहरू र योजनाहरूका योगहरू देखिएका छन्। पुरा प्रेम जीवन सम्बन्धमा तपाईको पूर्ण रूपमा राम्रो हुनेछ, तर गलतफहमी शङ्काबाट टाढा हुन सक्ने योगहरू छन्। प्रेममा धैर्य राख्नुहोला, झुट नबोल्नुहोला, साथीको भावना बुझ्नुहोला। विवाहको चर्चा अगाडि बढ्न सक्छ। रोमान्स, रोमान्टिक, ईर्षा, डाह गर्ने व्यक्तिबाट जोगिनुहोला। सम्बन्ध राम्रै देखेको छ, विश्वास मजबुत हुनेछ। जीवनसाथीसँगको सहयोग मिल्ने देखिएको छ। सानातिना कुराहरू ठुला नबनाउनु होला। धार्मिक यात्राको योगहरू, वैवाहिक जीवनमा तपाईको आर्थिक निर्णयहरू लिन सकिने, पारिवारिक जिम्मेवारीहरू, जीवनसाथीको सल्लाह सुझाव, प्रेम भावहरू, सन्तान सुखहरू, पारिवारिक शान्ति बनिरहन सक्ने सम्भावना र मजबुतको योगहरू देखिएको छ।
बाबाको सहयोग गरेर अगाडि बढ्नुहोला, गुरुको आशीर्वाद लिनुहोला, पारिवारिकमा धार्मिक कार्यक्रमहरू अगाडि बढाउनुहोला, भाइ बहिनीसँगको सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ, बुजुर्ग व्यक्तिको साथ सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। शुभ कर्म शुभ कार्य, परिवारमा वाद विवादबाट अन्तर, तपाईँको लागि सुख शान्ति समृद्धिको योगहरू, इष्टमित्रप्रति तपाईँको मेल मिलाप, परिवारमा खुसी सुख शान्ति, भाइ बहिनीको सुख समृद्धिहरू, कार्यक्षेत्रमा राम्रो र यसै गरी तपाईँका आर्थिक क्षेत्रको सहयोगहरू, सल्लाहकार, प्रेम भावहरू, सम्मानहरू बढेर जान सक्ने धैर्यता राखेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ भन्ने कुराहरू देखिएको छ। पढाइमा सुधार हुनेछ, प्रतियोगिता परीक्षामा सफलता मिल्न सक्ने देखिएको छ। शिक्षा क्षेत्रमा राम्रो योगहरू छ। बच्चाहरूको उपलब्धि प्राप्ति, आत्मविश्वास, नयाँ उपलब्धि, मार्गदर्शन, तपाईँको अनुशासन र धार्मिक संस्कार र खेलकुदमा सफलता, मातापिताको सहयोग तपाईँलाई बच्चाहरूको लागि र शिक्षा क्षेत्रमा रहेको देखिन्छ। एकदमै राम्रो पोजिटिभ सकारात्मक देखिएको छ। तपाईँहरू ढुक्क भएर अगाडि बढ्दा हुन्छ। र यसै गरी शिक्षा क्षेत्रमा धेरै कुराको सहयोग, रिसर्च पनि गर्नमा सफल बन्न सक्नुहुन्छ, प्रतियोगिता परीक्षामा सफल लिन सक्नुहुन्छ, पुरानो विषयलाई तपाईँले फेरि दोहोऱ्याएर फेरि राम्रोसँग गर्न सक्ने योगहरू देखिएका छन्। गुरुहरूको मार्गदर्शन, विदेश अध्ययन, ध्यान केन्द्रित समय सदुपयोग, नयाँ भाषा सिक्ने प्रभावहरू, नयाँ चिजहरू तपाईँका जीवनमा देखिएका छन्। सामाजिक प्रतिष्ठा बढ्नेछ, नयाँ सम्पर्क बढ्नेछ, समाजमा तपाईँको लागि खुसियाली मिल्नेछ। यसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, धार्मिक कार्यमा विभिन्न क्षेत्रमा तपाईँको एकदमै राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रतिभाशाली व्यक्तिको मुलाकात, पहिचान, शुभ समाचारहरू मिल्नेछ। देश विदेश लामो दूरीको यात्रा, विदेश यात्रा, भिजा कार्यहरू पुरा हुन सक्ने, दस्तावेज यात्रा लाभदायक, धार्मिक कार्य, व्यावसायिक यात्रा, समय अत्यन्त उत्तम र सम्मान अनुसुरक्षित र सुरक्षित एकदमै राम्रो। यात्राको सम्बन्धमा अलिकति सावधानी चाहिँ रहनुहोला। एकदमै तपाईँको लागि राम्रो देखिएको छ, त्यस्तो नराम्रो पक्ष चाहिँ कुनै प्रकारको देखिँदैन, राम्रो देखिएको छ। सफलतामा भाग्यले साथ दिनेछ, रोकिएका कार्यहरू बन्नेछन्, सम्मान मिल्नेछ, नयाँ पहिचान बन्नेछ, करियरमा प्रगति हुनेछ, प्रतियोगितामा विजय मिल्नेछ, सहकार्यमा तपाईँको पूर्ण हुनेछ, आत्मविश्वास बढ्नेछ, आय बढ्नेछ, लक्ष्य पुरा हुनेछन्। र असफलतामा तपाईँलाई के हुन्छ भन्दाखेरि अलिकति बाबाको अपमान नगर्नुहोला, गुरुजनहरूको अवहेलना नगर्नुहोला, कुनै सरकारी या सरकारी नियमहरू नतोड्नुहोला, झुट नबोल्नुहोला, आत्तिएर हतारिएर निर्णय नगर्नुहोला, कुनै दस्तावेजहरू लापरवाहीसँग नगर्नुहोला, विवादबाट बच्नुहोला, गलत इन्भेस्टबाट जोगिनुहोला, समय बर्बाद नगर्नुहोला, अहङ्कारबाट टाढा रहनुहोला, एकदमै राम्रो हुन्छ। र कोर्ट कचहरीमा तपाईँको पुरानो मामलामा प्रतियोगिता, कानुनी सल्लाह, दस्तावेज सुरक्षित सम्झौताको योगहरू, धैर्य राख्नुपर्छ। सरकारी कार्य पुरा हुनेछन्, झुट मुद्दा मामिलाबाट बच्नु पर्यो हैन, सत्यको साथ दिनु पर्यो। समय उपस्थित भए पनि तपाईँको लागि सफलता बढ्ने सम्भावना हुन्छ। अब तपाईँलाई चाहिँ मैले भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो, बुधबारको दिनमा दुबो चढाउनु भयो, बेसनका लड्डु चढाउनु भयो, जनै सुपारी चढाउनु भयो, ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुभयो, विष्णु सहस्र नामको पाठ गर्नुभयो, गौ सेवा गर्नु, हरियो मुङ दान गर्नु, विद्यार्थीहरूलाई सहायता प्राप्ति, तुलसीमा जल अर्पण गर्नु, गुरुको सम्मान गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसै गरी तपाईँले के नगर्ने, अब के गर्ने भन्दा पिताको आशीर्वाद लिने हैन, जस्तै तपाईँको यात्रामा कुनै पनि दस्तावेज जाँच गर्ने, समयमा कार्यहरू गर्ने, धार्मिक पुस्तक पढ्ने, वरिष्ठ अधिकारीहरूको सम्मान गर्ने, इमान्दारिता राख्ने, बजेटलाई बनाएर अगाडि चल्ने, योग गर्ने, नयाँ शिक्षा ग्रहण गर्ने, सकारात्मक सोच राख्ने। अब के नगर्ने भन्दाखेरि वृश्चिक राशिको व्यक्तिले सरकारी नियमलाई नतोड्ने, गुरुको अपमान नगर्ने, बुवासँग झगडा नगर्ने, बिना नपढिकन तपाईँले हस्तक्षेप नगर्ने, झुट नबोल्ने, रिसलाई कन्ट्रोल गर्ने, अनावश्यक यात्रा नगर्ने, नशा नगर्ने, लालच नगर्ने, गलत सङ्गतबाट बच्ने। अब तपाईँको शुभ रङमा हरियो रङ, पहेँलो रङ, बुधबारको दिन राम्रो, गुरुबारको दिन राम्रो हैन। अनि त्यसपछि उत्तर दिशा, भगवान श्री गणेशको पूजा, अनि त्यसपछि चाहिँ ओम बम बुधाय नमः, हरियो मुङ तपाईँको लागि पन्ना, अनि प्राप्त समय भनेको तपाईँको 7 बजेर 10 बजे भित्रको समय एकदमै शुभ रहनेछ। यसै गरी लक्की नम्बरमा चाहिँ तपाईँको के छ भन्दाखेरि 5, 8, 14, 23, 32, 41, 50, 68 र 77 नम्बर शुभ रहेका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको अन्तर्दशा, दशा, महादशा, योगिनी दशा, सूक्ष्म दशा अनुसार र तपाईँको जन्मेको समय अनुसार तपाईँको कुण्डली फरक हुन सक्छ। त्यसको लागि त्यसमा चाहिँ तपाईँले चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो भविष्य, भूत भविष्यको, वर्तमानको बारेमा जान्नको लागि तपाईँले आफैले विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियो 2083 साल आज असार 15 गतेकै दिन 29 जुलाईबाट विशेष जुनबाट तपाईको लागि बुध ग्रहले कर्कट राशिमा वक्री भएर गोचर गर्दैछन्, जसका कारणले धनु राशिका व्यक्तिहरूका लागि राम्रो नराम्रो शुभ अशुभ के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। बुध ग्रह कर्कट राशिमा वक्री हुँदा 29 जुलाई 2026बाट विशेष केही प्रभावहरू रहन सक्छन्, जसका कारणले गर्दाखेरि मैले तपाईलाई रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहन्छ सम्पूर्ण जानकारीहरू लिइसकेको छु। एकदमै महत्त्वपूर्ण विषय रहेको छ। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु। र यसै गरी तपाईको लागि पहिला स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू छन्। पुरानो रोगहरू बल्झिन सक्छ, समस्याहरू पर्न सक्छन्। पेट सम्बन्धी, ग्याससँग सम्बन्धित नियमित रूपमा तपाईको लागि समस्या प्रभाव पर्न सक्ने देखिन्छ, जसका कारणले मानसिक अशान्ति, निद्रामा समस्या, पेटको समस्याहरू, यो ओइली मसला, स्पाइसी चिजहरू तपाईको लागि हानिकारक बन्न सक्ने योगहरू देखिएको छ। त्यसका कारणले मसलादार चिजहरूबाट जोगिनुहोला, प्रशस्त पानी पिउनुहोला, हैन, तनावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने, औषधि सेवन गर्नुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, लामो दूरीको यात्रा तपाईको लागि हानिकारक बन्न सक्ने सम्भावना छ। रोग प्रतिरोध क्षमताहरू, पौष्टिक आहारहरू लिएर स्वास्थ्यलाई ख्याल गर्नुपर्नेछ। रोग प्रतिरोध क्षमतालाई बढाउनु पर्यो। रक्तचापको समस्या आउन सक्छ। अधिक थकान, आलस्य तपाईको लागि एकदमै नराम्रो भएका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। बिहानको हिँडाइ राम्रो हुन्छ तपाईलाई। नकारात्मक सोचबाट पर बस्नुहोला, हैन। स्वास्थ्यमा लापरवाही कुनै पनि प्रकारको नगर्नुहोला, तपाईलाई हानिकारक बन्न सक्छ। अब आर्थिक पक्षमा चाहिँ तपाईको सुधार हुने, गुप्त धन, लटरी, भाग्य चिट्टाको योगहरू देखिएको छ। रोकिएको पैसाहरू आउन सक्छ, फसेको पैसाहरू आउन सक्छ, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्त हुन सक्ने देखिन्छ। नयाँ लगानी चाहिँ सोच विचार गरेर मात्र गर्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, आवश्यकता कुराहरूलाई नियन्त्रण गर्नुहोला, हैन। अनि अर्को कुरामा चाहिँ तपाईको लागि यहाँ हेर्ने हो भने लगानीबाट लाभ मिल्न सक्ने, ब्याङ्किङ, कारोबार, ट्याक्ससँग सम्बन्धित सबै कुराहरू समयमा गर्नुपर्नेछ। नयाँ आय स्रोतहरू, मार्गहरू खुल्नेछन्, आकस्मिक खर्च आउन सक्छ, परिवारमा केही खर्च बढ्न सक्छ, व्यावसायिक जीवनमा आम्दानी बढ्न सक्छ। बजेट खर्चलाई ठिक्क तरिकाले हेर्नुहोला, सावधानी रहनुहोला, आर्थिक पक्ष हतार नगर्नुहोला, सम्पत्ति व्यवहारमा ध्यान दिनुहोला, कागजी रूपमा ख्याल गर्नुहोला, धन सञ्चयमा सफलता, दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुहोला। जागिर पेसाको क्षेत्रमा तपाईलाई नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने, पदोन्नतिको सम्भावना, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो, सहकर्मीहरूसँगको सम्बन्धमा राम्रो, पुराना अधुरा कार्यहरू पुरा हुँदै नयाँ सिप सिक्ने अवसरहरू प्राप्त हुन सक्ने योगहरू, जागिर पेसामा नयाँ सोचहरू, सरकारी क्षेत्रमा केही राम्रो योगहरू, कार्यालयमा केही बोलीमा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। तपाईलाई कहिलेकाहीँ झुटा आरोपहरू लाग्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। कागजी रूपमा काम गर्दाखेरि फस्न सक्ने सम्भावनाको योग छ। कुनै आफ्नो प्रतिनिधि क्षमता बढे पनि धेरै होसियार बन्ने कोसिस नगर्नुहोला। मेहनतको उचित मूल्य तपाईले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। विदेशमा बसेर विदेशी कम्पनीसँग काम गर्नेहरूका लागि एकदमै राम्रो छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईको प्रतिष्ठा बढेर जानेछ। नयाँ परियोजनाहरू सफलता भएर जानेछन्। कार्यक्षेत्र, राजनीतिक क्षेत्रमा तपाईको शुभ छ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने तपाईको प्रगति उन्नतिको योगहरू देखिएको छ। व्यापारको क्षेत्रमा हेर्ने हो भने राम्रो एउटा अवसर देखिएको छ। व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ, नयाँ सम्झौता गर्न सक्नुहुन्छ। विदेश व्यापारमा राम्रो हुनेछ। पुराना ग्राहकहरू पूर्ण रूपमा तपाईको लागि फेरि भेटघाट मुलान हुन सक्ने देखिन्छ। पुराना ग्राहकसँग तपाईको व्यापार बढ्न सक्ने देखिन्छ। अनलाइन, अफलाइन, डिजिटल व्यापारहरू बढ्न सक्छन्। हरेक क्षेत्रको हिसाब किताब स्थितिहरू तपाईको राम्रो छ। नियमको पालना गरेर अगाडि बढ्नुहोला। यो बेलामा कर्मचारीको व्यापारहरू तपाईले एकदमै उहाँसँग रिसाउने झड्कने कामहरू नगर्नुहोला। प्रतिस्पर्धामा सफलता मिल्ने, ब्रान्डको एउटा प्रतिष्ठाको योगहरू, व्यावसायिक क्षेत्रमा यात्रा, लगानी विशेष योग्यसँग लिनुहोला। जोखिमयुक्त कारोबार नगर्नुहोला। कुनै पनि नयाँ शाखा खोल्ने सम्भावना, तपाईको नयाँ व्यापार खोल्ने योगहरू देखेका छन्। ग्राहकहरूको विश्वास बढ्न जित्न सक्नुहुनेछ भने दीर्घकालीन लाभहरू पनि तपाईलाई मिल्न सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा भने तपाईको लागि एकदमै राम्रो देखिएको छ। जीवनसाथीबाट सद्भाव बढ्नेछ, गलतफहमीहरू हटेर जानेछन्, विवाहको कुरा अगाडि बढ्न सक्छ। सम्बन्धमा विश्वास छ, अहङ्कारलाई त्याग गर्नु पर्यो। जीवनसाथीको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। सानो ठुलो वाद विवाद नबनाउनु होला। रोमान्स, रोमान्टिकको कुराहरू र सम्बन्ध मिठासको कुराहरू, परिवारको साथले सम्बन्धले बलियो र पुरानो प्रेममा पूर्ण जोडिन सक्ने, सन्तानको खुसी, जीवनसाथीको सुझावहरू, घरमा शान्ति कायम र संयुक्त लाभदायक बनेको छ। उपहारहरू राम्रो देखिएको छ र विश्वास, सम्बन्ध, आधार, विवाह सुखद र प्रेम प्रस्तावमा सफलता, सम्बन्धमा कायम र सधैँ तपाईको लागि घर परिवार सँगसँगै धार्मिक तीर्थयात्रा मन्दिरहरू जानुभयो भने धेरै राम्रो हुन्छ। एकअर्कालाई सहयोग गर्ने, भावनात्मक रूपमा तपाईँको खर्च बढे पनि पारिवारिक समर्थन, साथ, सहयोगहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू छ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु, शुभ समाचारको प्राप्ति र दाम्पत्य जीवनमा मधुरता रहन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा खुसीको वातावरण सिर्जना हुन सक्छ। अभिभावकको आशीर्वाद मिल्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सन्तानप्रति प्रगति, उन्नति, विशेष गरेर धार्मिक कार्यहरूमा सहभागी हुन सक्ने योगहरू रहेका छन्। यसै गरी तपाईँको यहाँ चाहिँ आफन्तजनसँगको भेटघाट, परिवारमा एकता, प्रेम, बुजुर्ग व्यक्तिहरूको पढाइ लेखाइ हैन, पारिवारिक जिम्मेवारीहरू, नयाँ कार्यहरू, योजनाहरू अगाडि बढ्ने, धन सम्पत्ति, परिवारको लागि खुसीका योगहरू, मनलाई शान्त, परिवारमा मित्रता, धार्मिक कार्यहरू, पारिवारिकमा अत्यन्त शुभ छ भने यसै गरी सुख शान्ति समृद्धि बढ्नेछ, भाइ बहिनीको सहयोगहरू प्राप्ति हुनेछ, आफन्तजनसँगको योगहरू बलि देखिएको छ, सन्तानसँगको तपाईँलाई एउटा गर्वको महसुस हुन सक्ने देखिन्छ, नयाँ सदस्यको आगमन हुन सक्ने देखिन्छ, विवाह वा माङ्गलिक कार्यमा तपाईँ सहभागी मिष्ठान भोजन ग्रहण गर्ने अवसरहरू देखिएका छन् भने परिवारमा प्रतिष्ठा बढ्ने र सबैको सहयोगहरू प्राप्त हुँदा खुसी प्राप्ति हुनेछ। यात्रामा तपाईँको लागि धेरै राम्रो छ। शिक्षा दीक्षाको क्षेत्रमा विदेशमा राम्रो अवसरहरू, प्रतियोगिता परीक्षामा अनुसन्धान कार्यमा प्रगति, धार्मिक यात्रा, विदेश यात्रा हैन, भाग्य बलियो रहेको छ, गुरुको आशीर्वाद रहेको छ, जसका कारणले सरकारी क्षेत्रका कामहरू पनि सफल भएर जानेछन्। कुनै पनि सरकारी संस्थामा हुनुहुन्छ भने राम्रो छ, कानुनी विषयमा राम्रो हुन्छ, आत्मविश्वास बढेर जानेछ, नयाँ सिपमा तपाईँको लागि राम्रो छ, कुनै पुरानो प्रतिनिधि क्षमता, सम्मान, सामाजिक प्रतिष्ठा, पुरा आफ्नो लक्ष्यहरू, तपाईँको शुभ समाचार, नयाँ अवसरहरू, मेहनतको फलले तपाईँलाई यो समय अत्यन्त राम्रो दिनेछ। सुरक्षित नयाँ मित्रहरू बन्नेछन्, विदेशबाट लाभ मिल्न सक्ने योगहरू देखिएको छ, जसका कारणले परीक्षा, ध्यान, शिक्षकको सहयोगहरू, आत्मविश्वास विकास र धार्मिक ज्ञानको योगहरू र तपाईँको सफलता निरन्तर प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अब यहाँहरूले के गर्ने के नगर्ने हैन, यसमा चाहिँ तपाईँको ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला 108 पटक। बुधबारको दिनमा हरियो वस्तुहरू दान गरिदिनु होला, किन्नरलाई हरियो चुराहरू दान गर्नुहोला, भगवान शिवको गणेशको पूजा गर्नुहोला, भगवान विष्णुको आराधना गर्नुहोला, हरियो मुङ दान गर्नुहोला, तुलसीमा जल चढाएर परिक्रमा गर्नुहोला, गुरुजनहरूको सम्मान गर्नुहोला, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैसँग आशीर्वाद लिएर जीवनसाथीलाई समय दिने, झुट नबोल्ने, रिसमा नियन्त्रण गर्ने हैन, अनि बिना कुनै पनि नपढिकन कागजहरूमा साइन गर्ने गल्तीहरू नगर्नुहोला, अनावश्यक ऋणबाट जोगिनुहोला, ऋणलाई खर्चलाई नियन्त्रण गर्नुहोला, वाद विवादबाट टाढा रहनु, नशालु पदार्थ सेवन नगर्नुहोला, गलत सङ्गतबाट बच्नुहोला र समयको दुरुपयोग नगर्नुहोला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। शुभ रङमा हरियो रङ रहेको छ, बुधबार तपाईँको राम्रो दिन रहेको छ, शुभ दिशा उत्तर रहेको छ, शुभ देवता नाग र भगवान श्री गणेश हुनुहुन्छ तपाईँको लागि। अङ्क 5, लटरी नम्बरमा तपाईँको लागि 5, 14, 23, 41, 68 अत्यन्त शुभ रहेका छन्। यो समग्रमा हेर्ने भने तपाईँको लागि राम्रो छ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन, बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, किनकि बुध ग्रह तपाईँको सातौँ भावको समय भएर तपाईँको बुध ग्रहले विवाह सम्बन्धी इङ्गेजमेन्टसँग सम्बन्धित धेरै कुरालाई चाहिँ प्रभावित पारेको देखिन्छ, जसका कारणले गर्दाखेरि तपाईँको लागि यसले कार्य क्षेत्र, कर्मचारी, विभिन्न वित्तीय क्षेत्रहरूसँग सम्बन्धित इष्टमित्रप्रति आदि आफ्ना कदमहरू उठाएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू, पार्टनर बिचमा आफ्नो स्वास्थ्यको अलिकति ख्याल राख्नु पर्यो, किन भन्दाखेरि यहाँ सानोतिनो वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि यो धनु राशिका व्यक्तिलाई केन्द्रको दुईटा केन्द्रको भावको सातौँ दशौँ स्थानको समय भएर तपाईँको लागि यति बेला तपाईँको बुध ग्रह तपाईँको कर्कट राशिमा वक्री हुन पुगेका कारणले पार्टनरसिपसँगको सम्बन्धको कुरालाई, व्यापारको कुरालाई, करियरको कुरालाई हामीले विशेष हेर्दाखेरि तपाईँको अष्टम भावमा गएर वक्री भएको छ। यसले दुर्घटना, लामो दूरीको यात्रा, आयु लगातार यसले चाहिँ कमी कमजोरीहरूबाट ल्याउन सक्ने सम्भावना भएको कारणले ख्याल गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। अर्को राशिमा म परिपूर्ण अर्को राशि मैले लिइसकेको छु मकर राशि। 2083 साल आज असार महिनाको यही 15 गते मत्स्य पूर्णिमाकै दिनबाट बुध ग्रह वक्री कर्कट राशिमा भइसकेका छन्। कर्कट राशिमा बुध वक्री हुँदाखेरि विशेष गरेर तपाईँको लागि यो एउटा महत्त्वपूर्ण रहन सक्ने सम्भावना छ र तपाईँको हरेक क्षेत्रमा के कस्तो प्रभाव पर्छ, जस्तै तपाईँको नोकरी, व्यापार, प्रेम जीवन, विवाह जीवन, पारिवारिक जीवन, देश विदेश यात्रा, सन्तान सफलता, स्वास्थ्य, उपाय के गर्ने के नगर्ने हैन, लटरी नम्बरहरू, विशेष त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अहिले तपाईँसँग जोडिसकेको छु। यहाँहरूको शुभकामना गर्दै म अगाडि बढ्छु र अब यसै गरी हामीले यति बेला मकर राशि लिइसकेका छौँ। मकर राशिका व्यक्तिलाई यो बुध बकरीको कुरामा लिएर हेर्दा सबैको लागि सम्मान त हुँदैन, फेरि पनि तपाईँको जन्मकुण्डली, दशा, अन्तर्दशा, महादशा हैन, सूक्ष्म दशा, योगिनी दशा, तपाईँको ग्रहको शुभ दृष्टि, अशुभ दृष्टि, बाल अवस्था, वृद्धावस्था, वक्री अवस्था, यो विभिन्न कुरामा चाहिँ तपाईँको फरक पर्न सक्ने सम्भावना हुन्छ र जसका कारणले समग्रमा मैले यहाँहरूको विषयवस्तुमा लिइसकेको छु मकर राशि।
तपाईको बुधको षष्ठ रोग, ऋण, शत्रु, नवम भाव, भाग्य, धर्म, गुरु भाव हो र यसले चाहिँ तपाईको वक्री निकै महत्त्वपूर्ण रहनेछ। सातौं भावमा बुध वक्री भएका छन्। यसले साझेदारी, वैवाहिक जीवन पुनः विचारको समय आउन सक्ने सम्भावनाको योगहरू मकर राशिलाई बनेको छ। तपाईका पुराना कामहरू फेरि नयाँ अवसर मिलेर नयाँ तरिकाले गर्न सक्नुहुनेछ। निर्णय गर्दा हतार नगर्नुहोला, राम्रोसँग रिसर्च गरेर बुझेर गर्नुहोला। आत्मविश्वास बढ्नेछ, व्यवहारमा विनम्रता रहनेछ। आवश्यकता भन्दा कुनै पनि कर्मभन्दा विश्वासमा गर्दा राम्रो प्रतिफल, परिणाम, नयाँ योजना र नयाँ योजनाबाट सुधार र लाभदायक भएर बोली व्यवहारले सफलता प्रदान गर्न सक्ने योगहरू र निर्धारित गर्ने समय रहेका कारणले धेरै समयले तपाईलाई धेरै समस्याबाट टार्न सक्ने र उत्कृष्ट फलको प्राप्ति हुन सक्ने योगहरू र अभिभावक र अनुभवीको व्यक्तिको सुझावले तपाईले ठुला ठुला कार्यहरू र कर्महरू गरेर अगाडि बढ्नुहुनेछ। स्वास्थ्यमा तपाईको रोग दोहोरिन सक्छ, पेटको समस्या, ग्यास्ट्रिकको समस्या, छालाको समस्या, स्वास्थ्यमा अनेक प्रकारका प्रभावहरू, पानीको कमी, निद्राको कमी, तनावको स्थिति, जङ्क फुडका कारणले तपाईलाई अनेक प्रकारको समस्या हुन सक्छ। त्यसका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्ने र बिहान हिँड्ने, दौडने, प्रशस्त पानी पिउने भयो भने राम्रो हुन्छ। अब मकर राशिका व्यक्तिलाई प्रेम जीवनको कुरा गर्दैछु मैले। प्रेम जीवनमा तपाईको पूर्ण रूपमा प्रेम बिग्रेको थियो, सम्बन्ध बिग्रेको थियो भने राम्रो रहन सक्ने योगहरू रहेको छ। सानो गलतफहमी ठुलो बन्न सक्छ, त्यसका कारणले लडाइँ झगडा वाद विवादमा नरहनुहोला, स्पष्ट रूपमा कुरा गर्नुहोला, शङ्का नगर्नुहोला। प्रेम प्रस्तावमा सोच विचार गरेर एकअर्कालाई अँगाल्ने कोसिस गर्नुहोला, समय दुवैलाई दिनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला। परिवारको सहमति महत्त्वपूर्ण हुनेछ, विश्वास बलियो बनाउन प्रयास गर्नुहोला। वैवाहिक जीवन, जीवनसाथी सम्बन्ध बढाउने, पुरानो विवादबाट समाधान रहनुहोला, सानो विषयमा अहङ्कार नगर्नुहोला, संयुक्त निर्णयहरू लाभदायक बन्नेछन्। जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्छ र यात्रा गर्दा सँगसँगै विशेष ख्याल गर्नुपर्छ। आर्थिक योजना मिलेर बनाउनुहोला र गोपनीयता कुराहरूमा बाहिर जान नदिनुहोला हैन। धैर्यले सम्बन्धलाई बचाउने प्रयास गर्छ र पारिवारिक जिम्मेवारीहरू, भाँडफोडहरू तपाईको लागि नगर्नुहोला, यसमा चाहिँ अलिकति समस्याहरू आउन सक्ने सम्भावना छ। पारिवारिक जीवनमा चाहिँ मेल मिलाप, बुवा आमा दाजुभाइको सम्मान र गुरु ज्येष्ठको आशीर्वाद लिएर गरेका कामहरू मकर राशिलाई धेरै राम्रो हुनेछन्। र यसै गरी परिवारसँग समय बिताउने, परिवारसँग मन्दिरहरू, तीर्थयात्राहरू जाने कुराहरू, सानो कुरामा झगडा नगर्नुहोला, घरको सरसफाइमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। परिवारमा हरेक कुराहरू निर्णयमा सबैको राय लिनु राम्रो हुनेछ। आफन्तजनसँगको सम्बन्ध सुधार हुनेछ। मनमुटावबाट, पुरानो मनमुटावबाट हटेर अगाडि बढ्नुपर्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। दाजुभाइ दिदीबहिनीको सहयोग, सम्पत्ति विषयमा स्पष्ट राखेर सहकार्यबाट अगाडि बढ्नु नै लाभ हुनेछ। भाइ बहिनीको सुझाव उपयोगी हुनेछ। यात्रामा साथ मिल्नेछ। पुरानो अधुरा कार्यहरू अगाडि बढ्नेछन्। पारिवारिक कार्यक्रमहरू, भेटघाटहरू, सहयोगहरू तपाईँको लागि राम्रो हुन्छ भने रिसलाई कम गर्ने कामहरू गर्नुभयो भने झनै राम्रो हुन सक्ने योगहरू देखेका छन्। सामाजिक जीवन प्रतिष्ठा बढ्न सक्छ, नयाँ नयाँ सम्बन्धहरू बढ्नेछन्, सामाजिक कार्यक्रमहरू सक्रियता हुनेछन्, बोलीमा मिठास रहनेछ। वाद विवाद स्पष्ट विषयमा टार्दिनु होला, सकेसम्म त्यो लडाइँ झगडामा नरहनु होला। दान पुण्यले तपाईँलाई मानसिक शान्ति दिनेछ। सेवा कार्यमा सहभागी हुँदा तपाईँलाई राम्रो हुनेछ। नयाँ मित्रहरू बन्नेछन्, पुराना साथीहरू भेटिनेछन्। सामाजिक सम्मान बढ्ने योगहरू छ। जागिरको पेसामा तपाईँलाई जागिरमा पदोन्नति, नोकरी परिवर्तन, वरिष्ठ अधिकारीसँगको सम्बन्ध, नयाँ जिम्मेवारीहरू, कागजीको रूपमा हस्ताक्षर तपाईँको सबै क्षेत्रमा अलिकति विचार पुर्याएर गर्नुभयो भने राम्रो छ। कर्मक्षेत्रमा चाहिँ कार्यक्षेत्रमा राम्रो परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। योजना बनाएर काम गर्दा सफल हुन सक्छ। सहकर्मीसँगको सम्बन्धमा राम्रो, यो समय आवश्यकता छ। तपाईँको धैर्यता अपनाउनु पर्ने योगहरू धेरै देखिएका छन्। व्यापार गर्नेहरूका लागि पुराना ग्राहकहरूसँग जोडिएर नयाँ नयाँ व्यापारहरू सुरुवात गर्न सक्ने, नयाँ साझेदारी, ठुलो लगानी चाहिँ सोच विचार गरेर गर्नु, हिसाब किताब मिलाउनु होला। करसँग सम्बन्धित कागजहरू छलकपट गर्ने नगर्नु होला। मार्केटिङमा सुधार हुनेछ, नयाँ व्यापारमा सुधार हुनेछ। पुनः तपाईँको अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू साझेदारीमा एकदमै स्पष्ट राखेर अगाडि बढ्नुहोस्, प्रतिक्रिया दिनुहोस् होइन। आय स्थिति शुभ सङ्केत देखेका छन्। मित्रजनहरूबाट तपाईँको बचत राम्रो हुनेछ। ऋण तिर्ने योजनाहरू राम्रो हुनेछ। अनावश्यक खर्च रोक्नुहोला, ठगीबाट बच्नुहोला होइन। नगद व्यवस्थापन गर्नुहोला र भविष्यका लागि योजना बनाउनुहोला। कर तथा ब्याङ्किङ कागजी सुरक्षित राख्नुपर्छ र तपाईँको धैर्यले आर्थिक सुधारलाई चाहिँ राम्रो बनाउन सक्ने योगहरू छन्। विदेश जान चाहने तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो छ। भिजा कागजहरू राम्रोसँग जाँच गर्नुहोला, पासपोर्ट सुरक्षित राख्नुहोला। अध्ययनका लागि राम्रो योगहरू छ। कामको लागि विदेश जाने योगहरू, यात्रामा ढिलाइ हुन सक्छ। टिकटलाई दोहोऱ्याएर फेरि जाँच गर्नुहोला। विदेश सम्पर्कमा तपाईँ जाँदाखेरि विदेशी कम्पनीसँग हैन तपाईँलाई एकदमै राम्रो कामहरू प्राप्त हुन सक्ने, भाग्यले साथ दिन सक्ने नयाँ योजनाहरू तपाईँको लागि राम्रो देखिएको छ। सन्तान पक्षमा पनि तपाईँले प्रगति, उन्नति, शिक्षा, दीक्षा, स्वास्थ्य, सन्तानसँगको धेरै कुरामा राम्रो अनुशासन, अध्ययन, धार्मिक कार्यहरू, सहकार्यहरू, धार्मिक स्थितिहरू धेरै राम्रो देखिएको छ, एकदमै शुभ देखिएको छ। सफलता तपाईँको लागि मेहनतको फल ढिलो भए पनि प्राप्त हुनेछ। पुरानो कार्यहरूमा सफल हुन सक्छ, आत्मविश्वास बढ्न सक्छ, नयाँ अवसरहरू प्राप्ति हुनेछ, प्रतिनिधि क्षमता बढ्न सक्ने देखिन्छ, योजनाहरू सफल रहनेछन्, प्रतिष्ठित व्यक्तिहरूको निर्णयहरूमा स्पष्ट आउन सक्ने देखिन्छ। गुरुको सहयोगहरू लाभदायक बन्नेछ र सधैँ सफलताको मूल मन्त्र तपाईँको लागि हुनेछ भनेदेखि असफलताबाट बच्नका लागि हतारमा निर्णय नगर्नुहोला, रिसमा बोलेका कुराहरूमा पछुतो बन्न सक्छ। कागजहरू राम्रोसँग पढेर हस्ताक्षर गर्नुहोला, अफवाह फैलाउने काम नगर्नुहोला, कानुनी विषयमा ध्यान दिनुहोला, हैन झुटो आस्पन नदिनुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला, अनावश्यक चिन्ता नलिनुहोला, अहङ्कार त्याग गर्नुहोला, स्वयं व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। मुद्दा मामिलातर्फ कानुनी कागजसँग सम्बन्धित अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नु, आफूसित भएका कागजहरू एकदमै सुरक्षित राख्नुहोला, रिसमा आएर कुनै पनि नियन्त्रण नगर्नुहोला, कुराहरू नगर्नुहोला, हैन सरकारी प्रतिक्रियामा पालन गर्नुहोला, धैर्य राख्नुहोला, सत्यको साथ भएर अगाडि सत्यको साथ दिनुभयो भने राम्रो हुन्छ र सकारात्मक नतिजाको सम्भावना चाहिँ छ हैन। अब के गर्ने भन्दाखेरि भगवान श्री गणेशको पूजा गर्ने, बुध मन्त्रको बीज मन्त्र जप गर्ने, बुधबारको दिनमा हरियो वस्त्रहरू दान गर्ने, हरियो दाल दान गर्ने, गुरुको आशीर्वाद लिने र घरको सरसफाइहरू राख्ने, इन्डोर बिरुवाहरू लगाउने र नियमित रूपमा ध्यान गर्ने, हिसाब किताब सही राख्ने, बानी बसाल्ने, सत्य बोल्ने काम गर्नुपर्छ। र के नगर्ने भन्दा झुट नबोल्ने, बिना नपढिकन हस्ताक्षर नगर्ने, ठुलो लगानी गर्नमा हतार नगर्ने, साझेदारीसँग सम्बन्धित विवादमा नरहनुहोला, अनावश्यक यात्रा नगर्नुहोला र कुनै पनि ऋण भारहरू बढाउने काम नगर्नुहोला। रिसमा नियन्त्रण एकदमै रिसलाई नियन्त्रण गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ परिवारलाई आवश्यक एकदम अनदेखो भल नगर्नुहोला, हैन नकारात्मक सोचमा पनि नबस्नुहोला। ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, बुधबार गणेशजीलाई दुबो लड्डु चढाउने, हरियो मुङ चढाउने, विद्यार्थीहरूलाई कापी कलम दान गर्ने, गाईलाई घाँसहरू खुवाउने, गाईको सेवा गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, तुलसीमा जल चढाउने, पिता गुरुको आशीर्वाद लिने, गुरुको सम्मान गर्ने र तपाईँको लागि शुभ रङमा सेतो, बुधबार विशेष शुभ दिन, गणेशजीको मन्दिरमा दर्शन गर्नु लाभदायक, नयाँ ज्ञान प्राप्ति गर्ने, पुराना मित्र भेटिन सक्ने, रोकेको काम अगाडि बढ्ने, प्रतिष्ठा बढ्ने, सकारात्मक सङ्केतहरू, यात्राको योगहरू तपाईँको लागि र आत्मविश्वास रहेको छ। लकी नम्बरमा तपाईँको लागि के के छन् भन्दाखेरि 3, 6, 9, 15, 24, 33, 42, 51 र 60 रहेको छ। यो अवस्थामा चाहिँ तपाईँको लागि एकदमै शुभ बन्नेछ। राधे राधे, जय शम्भु, हर हर श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2000 आज 83 साल असार महिनाको 15 गतेबाटै बुध ग्रह वक्री हुन गएका छन् कर्कट राशिमा, जसका कारणले कुम्भ राशिका व्यक्तिहरूका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, नोकरी, व्यापार, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन, देश विदेश, सन्तान, सफलता असफलता, स्वास्थ्य, के गर्ने के नगर्ने, लटरी नम्बरहरू र उपायहरू, ज्योतिष उपायहरू विशेष गरेर समग्रमा म लिएर उपस्थित भएको छु। यसको लागि बुध ग्रह वक्री हुँदाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव पर्नेछ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँको जन्मकुण्डली, दशा, अन्तर्दशा, महादशा, भुक्त दशाहरू आदि लगाएर तपाईँको भाव, भाव्य तथा फल अनुसार र तपाईँको ग्रहको अनुसार, तपाईँको जन्म मिति अनुसार र तपाईँ जन्मेका ग्रह गोचरहरू अनुसार, बार अनुसार, तिथि अनुसार यो राशिफल फरक पर्न जान सक्छ। त्यसकै कारणले गर्दाखेरि हामीले अब समग्रमा मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि बुध ग्रह वक्री हुँदाखेरि विशेष गरेर तपाईँको पञ्चम भाव शिक्षा, प्रेम, सन्तान र अष्टम भाव परिवर्तन, अनुसन्धान, आकस्मिक घर, आयु, मृत्यु, दुर्घटना, कष्ट भाव भनेर चिनिन्छ। बुध ग्रह तपाईँको लागि षष्ठौँ भावमा वक्री हुन गएका छन्। जीवनशैलीलाई सुधार गर्ने अवसरहरू प्राप्ति हुनेछ।
तपाईका अधुरा कार्यहरू पूर्ण हुनेछन्। पुरानो गल्ती सच्याउने मौकाहरू प्राप्ति हुन सक्छ। नयाँ योजना तपाईको अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राम्रो रहनेछ। धैर्य राख्नुहोला, सफलता मिल्छ। हतारमा निर्णय नगर्नुहोला। पुरानो साथी सहकर्मी पूर्ण रूपमा सम्पर्कमा जोडिन सक्छन्। त्यसका कारणले गर्दा दैनिक जीवन अनुशासन विशेष गरेर ख्याल गर्नु पर्यो हैन। तपाईको लागि आत्मविश्वास बिस्तारै बढ्नेछ। समस्याको समाधान पनि हुनेछ। क्षमता बढ्नेछ। तपाईको लागि बुद्धिको प्रयोगले सफलता मिल्ने, प्रतिस्पर्धीहरूमाथि विजयी हुने, जित्ने सम्भावना छ र मानसिक रूपमा परिपक्वता तपाईको लागि आउने योगहरू छन्। पुरानो अधुरो योजनाहरू परियोजनाहरू पुरा हुनेछन्। अध्ययनमा अनुसन्धान सफलता मिल्नेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक रुचिहरू बढ्नेछ। यो समय व्यवस्थापन सफलताको आधार बन्नेछ। तपाईको लागि राम्रो राम्रो प्रतिफल परिणाम र भगवान श्री गणेश भगवानको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। स्वास्थ्यको कुरामा विशेष गरेर मैले तपाईलाई चाहिँ स्वास्थ्य, यदि कुनै पनि व्यक्ति हुनुहुन्छ भने पुरानो रोगहरू दोहोरिन सक्छ, तपाईलाई समस्या आउन सक्छ, पेटको समस्या, पाचन क्रिया समस्याहरू, प्राप्त निद्रा तपाईले एकदमै लिनुपर्ने हुन्छ, किनकि तनाव कम गर्नु पर्यो। त्यसको लागि योगा ध्यान गर्नु पर्यो हैन। योग ध्यान, चिसो तातो पानीबाट बच्नु पर्यो, चिसोबाट जोगिनु पर्यो, धुलो माटो आदिबाट बच्नु पर्यो, चिसो तातोबाट बच्नु पर्यो हैन। एलर्जीहरू धेरै हुन सक्ने सम्भावना छ, त्यो चिजहरूबाट जोगिनु पर्यो। एलर्जी, रक्तचापको समस्याबाट जोगिनु पर्यो। पानी प्रशस्त पिउनु पर्यो, चिल्लो खानेकुराहरू खानु भएन, समयमा औषधि सेवन गर्नु पर्यो। तपाईँ बिरामी रोगी हुनुहुन्छ भने नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्यो। तपाईलाई थकान होला, आलस्य होला, हातखुट्टा दुख्लान्, अनेक प्रकारको तनावहरू, मानसिक स्थितिहरू हुन सक्छ। लामो समयदेखि तपाईको मोबाइल, कम्प्युटर आदि जस्तो स्थिति विश्राम लिनुपर्ने योगहरू देखिएका छन्। निद्रा प्राप्त लिनुहोला, बिहानको हिँडाइ लाभदायक हुनेछ। स्वास्थ्यमा चाहिँ तपाईको लागि लापरवाही नगर्नुहोला। अब प्रेम जोडीहरूका लागि यो बुध वक्री हुँदा कुम्भ राशिका व्यक्तिलाई प्रेममा चाहिँ केही राम्रो प्रतिफल परिणाम, एकार्काको भावना बुझ्न सक्ने शक्ति प्राप्त हुन सक्ने देखिन्छ। गलतफहमीहरू हटेर जान्छन् र पुरानो प्रेम प्रेमिकासँग पनि पुनः मिलन तपाईँको खुसीको योगहरू देखिएको छ। सम्बन्धमा विश्वास बढ्न सक्छ, विश्वासको कुराहरू अगाडि बढ्न सक्छ। प्रेम प्रस्तावहरू तपाईँको लागि सम्भावना अधिकांश शङ्का नगर्नुहोला हैन, मिठो बोलीको प्रयोग गर्नुहोला। एकार्कालाई साथ सहयोगहरू सम्मान गरेर अगाडि बढ्नुभयो भने राम्रो छ। रिसलाई नियन्त्रण गर्नुहोला। प्रेममा धैर्य आवश्यकता छ। पारिवारिक सहमति मिलेर परिवारको साथ सहयोग हैन, टाढाको सम्बन्ध नजिक गर्न सकिने, प्रेममा सकारात्मक परिवर्तन र सामाजिक सञ्जालमा समाधानी रहनुहोला। गोपनीयता कुराहरू बाहिर आउन सक्छन्, त्यसका कारणले ख्याल गर्नुहोला र अरूलाई विश्वास नगर्नुहोला, किन भन्दाखेरि विश्वास गर्नु तपाईँको घात हुन सक्छ। पुरानो घाउ निको हुने सम्भावना छ। प्रेममा नयाँ आशा, नयाँ खुसी जाग्न सक्ने देखिन्छ। दाम्पत्य जीवनमा पनि तपाईँको लागि एउटा राम्रो पक्षहरू तपाईँको जीवनमा एउटा आउन सक्ने योगहरू देखिएका छन्। केही खुसीहरू प्राप्त हुन सक्ने देखिन्छन्। पति पत्नी बिचमा मेल मिलापको योगहरू भावनात्मक रूपमा राम्रै देखिएको छ। तपाईँको लागि जीवनसाथीसँग सम्बन्ध बढ्ने, सानो विवादमा छिट्टै समाधान भएर संयुक्त निर्णयहरू लाभदायक हुनेछन्। पारिवारिक विस्तार योजना, बेबी प्लानिङको लागि, साथी सुझावको लागि, अर्को कुरा चाहिँ तपाईँको यात्राको योगहरू, देवलाय मठ मन्दिरको योगहरू, आर्थिक योजना मिलेर गर्न सक्ने, एकार्काको सम्मान गर्न सक्ने, अहङ्कारलाई त्याग गर्नुहोस्, विश्वास बढ्छ, सम्बन्ध बलियो रहन्छ, पुरानो वाद विवादहरू अन्त हुनेछ। पारिवारिक साथ सहयोगहरू र धैर्यले तपाईँलाई अत्यन्त उत्कृष्ट फलहरू जगाउनेछ। आनन्द प्रदान शुभ समाचारहरू प्राप्ति हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, सम्बन्धमा खुसी, मधुरता बढ्नेछ भने त्यस्तै गरी तपाईँको पारिवारिक जीवनमा शान्ति, पूजा पाठ, हवन, शुभ कार्य, अभिभावकको आशीर्वादले नै सन्तान खुसी मिल्नेछ। घरमा शुभ कार्य, आफन्तजनसँगको भेटघाटहरू, परिवारमा यात्रा, तपाईँको कुनै पाहुनाको इष्टमित्रहरूको आगमनहरू हुन सक्ने, परिवार सँगसँगै यात्रा, धर्मस्थानका घरको वातावरणमा सकारात्मक रहेर वाद विवादबाट समाधान भएर घरलाई सजाउने अवसरहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। धार्मिक कार्यमा सहभागी हैन, पारिवारिक जिम्मेवारीहरू, दाजुभाइ दिदीबहिनीको सहयोगहरू, आमा बुबाको स्वास्थ्यमा ख्याल गर्नुहोला, परिवारसँग भोजन गर्नुहोला, सम्पत्तिको विषयमा स्पष्ट रहनुहोला, सन्तानको उपलब्धि गर्व महसुस हुनेछ भने शुभ समाचार आउनेछन्। पारिवारिक मेलमिलाप बढ्नेछ, परिवारमा सम्मान बढ्नेछ, सुख शान्ति समृद्धिहरू पनि बढ्नेछ। जागिरमा तपाईहरू हुनुहुन्छ भने यहाँहरूलाई धेरै प्रकारको जिम्मेवारीहरू, दबावहरू र अलिकति कष्ट चाहिँ हुन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। त्यसमा अलिकति विचार गर्नुहोला, ख्याल गर्नुहोला, अलिकति नआत्तिनुहोला, धैर्य राख्नुहोला। किन भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई चाहिँ अलिकति समस्याहरू आउन सक्ने, प्रभावहरू, केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्ने सम्भावनाका योगहरू तपाईँको जीवनमा आउन सक्नेछन्। त्यसले पुरा एउटा कुनै पुरानो योजना, वरिष्ठ अधिकारीको विश्वास जितेर पदोन्नतिको सम्बन्धमा नयाँ सिप सिक्ने अवसरहरू, प्रतिस्पर्धामा सफलता, सरकारी काम बन्न सक्ने, सहकर्मीको सहयोगहरू मिल्नेछ भने कार्यालयमा सम्मान बढ्नेछ, नयाँ जिम्मेवारीहरू स्वीकार हुनेछन्। समयमा काम सम्पन्न हुन सक्छ। गल्ती दोहोऱ्याएर दोहोऱ्याउन नदिनु होला हैन। धैर्यपूर्वक निर्णयहरू गरेर अगाडि बढ्नुहोस्। लेखा पढी सबै क्षेत्रमा एकदमै समाधानी अपनाएर आजकलको जमानामा काम गर्नुपर्ने स्थिति देखिन्छ। पुरानो जागिरबाट तपाईँलाई प्रस्ताव आउन सक्छ। प्रतिनिधि क्षमता, नयाँ अवसरहरू, लक्ष्यमा ध्यान केन्द्रित, आत्मविश्वास, सफलता, विदेशी कम्पनीसँग सम्बन्धीको अवसरहरू, डिजिटल सिपहरू बढाउन सक्ने, सहकर्मी सम्मान, गुणस्तरीय जीवनको योगहरू, समयलाई व्यवस्थापन गर्दा वाद विवाद तसर्थ हटेर जानेछन् र नडराउनु होला। अनुभव कुराहरू सिक्ने योगहरू छन्। वरिष्ठ अधिकारीको सुझावहरू, करियरमा एकदमै राम्रो योगहरू देखिएको छ। व्यापार गर्नेहरूका लागि व्यापारमा सुधार हुने, पुराना ग्राहकहरू फर्किने, हिसाब किताब मिलाउने हैन, नयाँ मित्र, नयाँ खर्च, बचत, यी कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ। व्यवस्थापन गर्ने योजना बनाउनु पर्नेछ भने तपाईँको नगद प्रवाहमा आम्दानीका स्रोतहरू धेरै भेटिनेछन्। व्यापार व्यवसायबाट लाभदायक, कसरसँग सम्बन्धित धोकाधन्दी नगर्नुहोला। यात्रा तपाईँको लागि अत्यन्त खर्चिलो छ, त्यसका कारणले ख्याल गर्नुहोला। दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुहोला। ब्याङ्किङ कागजी सुरक्षित राख्नुहोला। आम्दानीका क्रमहरू बढ्नेछन्। धैर्यले तपाईँलाई विकास दिनेछ। विदेशी स्रोत साधन, वैदेशिक कार्यमा तपाईँको लागि एकदमै राम्रो छ। नयाँ नयाँ ग्राहकहरू थपिन सक्छन्। वित्तीय जोखिमहरू लिनबाट जोगिनुहोला। आकस्मिक खर्चका लागि बचत गर्नुहोला। पारिवारिक यात्रा सफल बन्नेछ। साझेदारी, स्पष्ट सम्झौताहरू, दीर्घकालीन लगानी तपाईँको लागि अध्ययन गरेर अगाडि बढ्नुहोस्। व्यवस्थापन धेरै राम्रो छ। शिक्षा, सन्तान, विदेश, उपाय, के गर्ने के नगर्ने, शुभ रङ, यसका बारेमा मैले सम्पूर्ण जानकारी लिएको छु। पढाइमा सुधार हुनेछ। सन्तानसँग सम्बन्धित बलियो रहेको छ। शिक्षामा उच्च अवसरहरू मिल्नेछन्। अनुसन्धानमा सफलता, विदेश अध्ययनको लागि राम्रो, छात्रवृत्तिमा सफलता, परीक्षामा सफलता, नयाँ ज्ञान सिपमा राम्रो, गुरुको आशीर्वादमा राम्रो हैन। तपाईँको पुस्तक अध्ययन गर्नुभयो भने राम्रो। अनि भगवान श्री गणेशलाई पूजा आराधना गर्ने, बुध मन्त्रको जप गर्ने, अनि बुधबारको दिनमा हरियो चिजहरू दान गरिदिने, पशु पन्छीहरूलाई दाना खुवाउने, विद्यार्थीहरूले कापी कलमहरू दान गरिदिने, हरियो मुङको दालहरू तरकारीहरू दान गर्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्ने, घरलाई एकदमै सफा राख्ने, मिठो बोली बोल्ने, ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नुपर्छ र तपाईँले के गर्दाखेरि हतार गर्नु भएन भने झुट बोल्नु भएन, हतारमा काम गर्नु भएन, अनावश्यक ऋण लिनु भएन, अनि तपाईँको कुनै पनि सीमा सम्बन्ध बिगार्ने काम चाहिँ नगरिदिनु होला हैन। बिना पढे लेखेको कागजहरू हस्ताक्षर गर्नु पनि हानिकारक हुन्छ। राति ढिलोसम्म जागृत बस्नु तपाईँको लागि हानिकारक हुनसक्छ। अब खर्चलाई चाहिँ नियन्त्रण गर्नुहोस्। नकारात्मक सोचबाट, नकारात्मक विचार भएका व्यक्तिबाट टाढा बस्नुहोस् र एकदमै भावुक नहुनुहोला। तपाईँको शुभ रङमा हरियो, शुभ दिन बुधबार, शुभ देवता भगवान श्री गणेश, शुभ दान तपाईँको पन्छीहरूलाई दाना, अनि शुभ दिशा उत्तर, शुभ रङमा 5, शुभ अङ्क 5, लटरी नम्बरमा 5, 14, 23, 32, 41 र 50 रहेको छ। यो थियो समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू कुम्भ राशिको हुनुहुन्थ्यो उहाँहरूका लागि। म अर्को राशिफल लिएर उपस्थित। 83 साल आज असार 15 गतेकै दिनबाट बुध बक्री भएर तपाईँको कर्कट राशिमा प्रवेश गर्दैछन्। मीन राशिका लागि समग्रमा तपाईँको लागि के कस्तो रहेको छ म समग्रमा सम्पूर्ण जानकारीहरू नोकरी, व्यापार, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक र देश विदेश यात्रा, सफलता असफलता, स्वास्थ्य, के गर्ने के नगर्ने र यसै गरी तपाईँको लटरी नम्बरहरू, शुभ समयहरूको बारेमा सम्पूर्ण जानकारीहरू लिएर राम्रो नराम्रो सबै बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्ना जिज्ञासाहरू राख्न विनम्रतामा अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, बनाउन चाहने, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। माता भगवतीले तपाईलाई सदा कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, भगवानको कृपा र आशीर्वाद सदा सदा तपाईलाई प्राप्ति होस् भनेर म फेरि पनि भगवानसँगै प्रार्थना गर्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। र आउनुहोस् अब हामी मीन राशि। मीन राशिका व्यक्तिहरूलाई बुध ग्रह मीन राशिका लागि चौथो घर र सातौँ घरको स्वामी हुन्। चौथो घरमा घर, परिवार, आमा, सुख सुविधा र सम्पत्ति, सवारी, मानसिक शान्ति र यसै गरी मातृ भूमिलाई जनाउने गर्दछ। त्यसका कारणले सातौँ भावले विवाह, जीवनसाथी, प्रेम, साझेदारी, पारिवारिक सम्झौता तथा सार्वजनिक सम्बन्धलाई प्रतिनिधि गर्छ भने बुध ग्रह कर्कट राशिमा तपाईको लागि पाँचौँ घरमा प्रवेश वक्री हुँदाखेरि यस राशिका जातकलाई सोच विचार, निर्णय, प्रेम, शिक्षा तथा पारिवारिक विषयमा केही पूर्ण विचार गर्नुपर्ने अवस्था बन्न सक्छ मीन राशिका व्यक्तिलाई। र यस अवधिमा आत्मविश्लेषण, पुराना निर्णय सुधार, सम्बन्ध बलियो बनाउने र भविष्यको योजना पूर्ण तयार गर्ने समय पनि हो। हतारमा निर्णय गर्नुभन्दा धैर्यपूर्वक सोच विचार गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुन सक्छ। स्वास्थ्यमा मानसिक तनाव कम राख्नु पर्यो, धेरै सोच्नु भएन, धेरै तनाव लिनु भएन। पेट पाचन, छाला समस्याहरू देखिन सक्छन्। प्राप्त निद्रा लिनु पर्यो। पुरानो रोगहरू बल्झिने, रोगको समस्या, अनेक प्रकारको स्वास्थ्यमा परीक्षण गर्नु पर्यो। चिसो तथा दूषित खानपिनबाट जोगिनु पर्यो। पानी प्रशस्त पिउनु पर्यो। लामो समयदेखि कम्प्युटर प्रयोग गर्दाखेरि आँखाको ख्याल गर्नुहोला। रक्तचाप, सुगर रोग विशेष गरेर तपाईँ चेकअप गराउनुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। प्रेम जीवनमा चाहिँ तपाईँको पुनः जोडिने सम्भावनाहरू, प्रेम प्रस्तावहरूमा हतार नगर्नुहोला। सानो गल्तीले, तपाईँको गलतफहमीले विवादहरू हुनसक्छ। अब संवादमा मिठास कायम रहन सक्छ। प्रेम प्रेमिका बीचमा समय दिनुहोला। विश्वास नै सम्बन्धको आधार हुनेछ भने रिसलाई नियन्त्रण गर्नुहोला। सामाजिक सञ्जालमा अनावश्यक बहसबाट जोगिनुहोला होइन। विवाहको कुराहरू अगाडि बढ्नेछन्। तपाईँको पुरानो गुनासोहरूको समाधान गर्ने समय हो। त्यसका कारणले गर्दा वैवाहिक जीवन, जीवनसाथी, आर्थिक योजना दुवैले छलफल गरेर तपाईँको वैवाहिक जीवनमा अगाडि बढ्न सक्ने र आर्थिक योजनाहरू बनाउन सकिने। सानो विषयलाई ठुलो नबनाइकन त्यो सानो विषय वाद विवादलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्छ, किनकि तपाईँको सानो कुराले ठुलो एउटा समस्या आएर छुट्टिनुपर्ने जस्तो स्थिति हुन्छ। एकअर्काको भावनाको सम्मान गर्नु पर्यो। संयुक्त लगानी गर्दा कागजीको रूपमा, कानुनी रूपमा गर्नुपर्ने स्थिति छ। सन्तानसँग सम्बन्धित शुभ समाचार र परिवारमा जिम्मेवारीहरू, यात्राको योजनाहरू, दाम्पत्य जीवन थप मजबुत बन्न सक्ने, जीवनसाथीबाट तपाईँको राम्रै कुराहरू छ। परिवारमा जीवन एउटा परिवर्तनको योगहरू देखिन्छ तपाईँको लागि र घरमा सजावट, मर्मत, आमासँगको सम्बन्ध राम्रो, परिवारमा पुरानो वाद विवादहरू, घरमा कुनै धार्मिक कार्यहरू, आफन्तजनसँगको भेटघाटहरू होइन। सम्पत्तिको विषयमा तपाईँले ध्यान दिनुपर्ने, ठुला बडाको सम्मानहरू, परिवारमा सकारात्मक ऊर्जा, घरलाई सफा राख्ने, शुभ समाचारहरू, पारिवारिक एकता शुभ रहन सक्ने योगहरू देखिन्छन्। अब नोकरी गर्नेहरूका लागि पुरानो परियोजनामा तपाईँ पुनः सुरु हुन सक्नुहुन्छ। नयाँ जागिरभन्दा पुरानो अवसरहरू राम्रो छ। वरिष्ठ अधिकारीको सम्बन्ध राम्रो छ। कागजी रूपमा काम ध्यानपूर्वक गर्नुहोला। हतारमा निर्णय नगर्नुहोला होइन। कुनै कार्यालय प्रशंसा मिल्ने योगहरू छ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छ। सिप विकासमा समय लगानी गर्नुहोला। सहकर्मीसँगको सहकार्य बढेर जानेछ र हस्ताक्षरको सम्भावनाहरू धेरै बढ्छ। साझेदारी, व्यापार, व्यवसाय, पुराना ग्राहकहरू फर्किन सक्छन्। नयाँ सम्झौता गर्दा कागज जाँच गर्नुहोला। अनलाइन व्यापारमा प्रगति, उन्नति र तपाईँको सम्पत्तिसँग सम्बन्धित व्यापार लाभको योगहरू मैले देख्दछु र आवश्यकताभन्दा बढी लगानी नगर्नुहोला। नगद प्रभावहरूमा सुधार हुनेछ। मार्केटिङ नयाँ रणनीति अपनाउनुपर्छ र परिवारको सहयोगहरू प्राप्त हुनेछ। दीर्घकालीन योजना बनाएर तपाईँ सफल बन्न सक्नुहुन्छ। आयका नयाँ स्रोत खुल्ने देखिन्छन् भने बचतमा ध्यान दिनुहोला होइन। खर्चको योजना बनाएर चल्नुपर्छ। पुरानो ऋण तिर्ने अवसरहरू, आकस्मिक धन लाभको सम्भावना, लगानी सोच सम्झेर गर्नु, सम्पत्तिको खरिदको योजना सम्भावना छन्। ब्याङ्किङ कागजहरू सुरक्षित राख्नुहोला। फुजुल खर्चबाट जोगिनुहोला र आर्थिक स्थिरताहरू बिस्तारै बढेर जानेछन् भने विदेश यात्राको अवसर चाहिँ मीन राशिलाई आउन सक्ने देखिन्छ। भिसा प्रतिक्रियाहरूमा ढिलो हुन सक्छ कामहरू र कागजहरूमा ध्यानपूर्वक ध्यान दिनु पर्यो। विदेशबाट शुभ समाचार पक्कै पनि ढिलै भए पनि आउँछ। विदेशी रोजगारीमा प्रगति पक्कै पनि हुन्छ र विदेशमा साझेदारी लाभदायक पनि छ। धार्मिक यात्राको सम्भावना, यात्रामा तपाईँको सम्पूर्ण योजनाहरू बनाएर अगाडि बढ्ने, नयाँ सम्पर्कमा जोडिने लाभदायक छ र विदेशबाट आर्थिक लाभ मिल्ने योगहरू छन्। सन्तानको प्रगति खुसीले, अध्ययनमा राम्रो, सन्तानसँगको सम्बन्ध अझै राम्रो बन्ने र नयाँ उपलब्धिहरू, सन्तानको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। प्रतियोगिता परीक्षा सफलता, सन्तानको आत्मविश्वास, अभिभावकको मार्गदर्शनहरू अनि धार्मिक क्रियाकलापहरू, भविष्यको राम्रो योजनाहरू देखेका छन्। अधुरा कामहरू पुरा हुनेछन्। पुरानो मेहनतको फलहरू प्राप्ति, प्रतिष्ठा बढ्ने नयाँ अवसरहरू, आत्मविश्वास वृद्धि, प्रतिनिधि क्षमता, सामाजिक कार्य सम्पन्न, आध्यात्मिक ऊर्जा उन्नति, राम्रो निर्णय, दीर्घकालीन मेहनतले उचित फल दिन सक्ने योगहरू छ। अब तपाईँले चाहिँ हतारमा निर्णय नगर्नु, भावनामा बगेर खर्च नगर्नु, गलत व्यक्तिको विश्वास नगर्नु, साझेदारीमा कुनै पनि कमी कमजोरी नगर्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, अफवाह फैलाउने कामहरू नगर्नुहोला, पुरानो गल्तीबाट जोगिनुहोला होइन। कानुनी विषयमा ध्यान दिनुहोला र व्यवसाय व्यवस्थापनमा ध्यान दिनुहोला। अब मुद्दा मामिलामा लगभग लगभग तपाईँको समाधान हुने ग्रहको योगहरू छ। अदालत विषय कार्यहरूमा तपाईँले ख्याल गर्नु पर्यो। कागजी सुरक्षित राख्नुहोला। मध्य रातबाट तपाईँको लागि मध्य कुनै स्थानहरू यस्तो खोज्नुपर्ने स्थिति आउन सक्छ, जसका कारणले वाद विवादबाट टाढा रहनु पर्यो। कानुनी विषय लिएर अगाडि नबढ्नुहोला। पारिवारिक सम्पत्ति वाद विवाद समाधान हुन सक्छ र सरकारी काममा चाहिँ ढिलाइ सम्भावना देखियो। सत्यको साथ लिएर अगाडि बढ्नुहोस्, धैर्यता राख्नुहोस्, अत्यन्त सफलता मिल्नेछ। अब के गर्ने त भन्दा भगवान विष्णुको पूजा, गणेशजीको पूजा, ओम बम बुधाय नमः। अनि बुधबारको दिनमा हरियो वस्त्रहरू तपाईँले दान गरिदिने, फल दान गर्ने, घरको सरसफाइको व्यवस्थापन गर्ने, आमाको सेवा गर्ने, विद्यार्थीहरूलाई कापी कलम दान गर्ने, तुलसीमा जल चढाउने, योगा ध्यान मेडिटेसन गर्ने, सकारात्मक सोच राख्ने, सत्य र इमान्दारिताको मार्गहरू अपनाउने। अब के नगर्ने भन्दाखेरि झुट नबोल्ने, हैन, रिसमा नियन्त्रण गर्ने, अनावश्यक ऋण लिनबाट जोगिने, फिजुल खर्चबाट जोगिनु पर्यो, साझेदारी हतार नगर्नु होला, कसैको अपमान नगर्नु होला, स्वास्थ्यलाई ख्याल गर्नु होला, गलत सङ्गतबाट जोगिनु होला, वाद विवादबाट जोगिनु होला, बिना योजना बनाएर कुनै पनि कर्महरू नगर्नु होला। र शुभ मन्त्रमा चाहिँ तपाईँको ओम ओम बुधाय नमः, ओम गणपते नमः। तपाईँको लागि हरियो सेतो निलो रङ एकदमै राम्रो छ। शुभ लटरी नम्बरमा तपाईँको लागि टिप्नु होला सबैले 5, 14, 23 र 32, 41, 50, 59, 68, 77 र 86 नम्बर तपाईँका लागि शुभ छन्। तपाईँको दशा, अन्तर्दशा, महादशा, सूक्ष्मदशा, योगिनी दशा, ग्रहको भाव, बल, बाल अवस्था, वृद्धावस्था, वक्री, मार्गी, मारक, यी सबै ग्रहको अनुसार चाहिँ तपाईँको स्थिति अनुसार चाहिँ फरक हुन सक्छ तपाईँको भविष्यवाणी। यो थियो 2083 साल आज यही असार महिनाको 15 गतेबाट बुध वक्री भएका छन्। बुध वक्री हुँदाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव रहन्छ भनेर मैले समग्रमा सम्पूर्ण जानकारीहरू यहाँहरूका बिचमा लिएर आएको थिएँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा तपाईँको लागि म उपस्थित हुने नै छु। आजको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव।